के तपाईँ नेपाली हो र युएसएमा बस्नुहुन्छ? त्यसो हो भने तपाईँले मलको एप एप स्टोर र गुगल पेबाट डाउनलोड गर्नै पर्छ। अब तपाईँले 1200 भन्दा बढी नेपाली उत्पादनहरू इन्क्लुडिङ फुड्स आफ्नै मोबाइलबाट खरिद गर्न सक्नुहुन्छ। हामीले तपाईँको सामान युएसए भरि नै सेम डे वा नेक्स्ट डेमा डेलिभर गर्छौँ। www.malko.app, मल के हो सर्च गर्नुहोस् एप स्टोर र गुगल पेमा। तपाईँको डेस्कटपमा www.malko.store search गर्नुहोस्।
Book Hotel from Bossio. Available on App Store and Play Store. Download now.
अहिले बोल्दा बोल्दा दिया दिदीले त भन्छस् रोडिज भन्छस् भन्नु थाल्यो हुन्छ बोर।
त भन्दैन।
म त
ओ my God, यस्तो फिल्म त नेपालको इतिहासमा बनेको छैन, जुन प्रायः धेरै स्क्रिप्टमा हुन्छ मलाई होइन, तर त्यो पर्दामा उत्रिँदैन।
बा ल दिदी त मभन्दा भइहाल्यो हाँस्दिनु रहेछ यार। नेपोटिजम भन्छ फेरि सबैले।
न आमापट्टिको न बाउपट्टिको के को नेपोटिजम भन्यो त्यो।
अँ
कोही कोही म त 3 महिना यो रोलको लागि कोठाभित्र बस्यो भनेर टाइप्सको
कसम वाहियात कुरा हो
त्यो पछाडि पछाडि यो यस्तो रहेछ नि भनेर।
ए यो यस्तो यो यस्तो भन्नु त्यो मान्छे होइन।
भूत बोलाउने सोलाउने भन्छ नि, अब मान्छे राम्रै काममा हिँडेर आएकोलाई किन बोलाउनु पर्यो?
Because of their past life.
अब यस्तो कुरामा यहाँ बसेर डिस्कस गर्ने यो सो पनि होइन होइन।
होइन एक्ज्याक्टली। तर
त्यसको कुरामा आजको दिनमा गर्ने कुरा टिक्दैन क्या।
है
कसम सिँगानै आयो छ्या।
के गरे लिपसिङ गरे अरे।
त पुलिसको ड्रेस लाउनु पाउँदैन, नाङ्गै हेर्नु के गर्नु त, त्यस्तो भन्ने पनि हुन्छ। फेरि नाङ्गै भयो भने नाङ्गै पनि हिँड्नु पाउँदैन भन्छ होला, त्यस्तो रे। होइन खास त अटोग्राफ मागेको उहाँले फोन नम्बर लेखिदिनु।
ए ल ल ल अब ल ल हो।
हो कसम ला बाहिर बन्द गर। ला
Hello everybody, welcome to Malko App presents The Last Question. Hospitality partner Basiyo र आजदेखि हामीसँग नयाँ स्पोन्सर थपिनु भएको छ इरोस इङ्क, जहाँ चाहिँ तपाईँले यदि कुनै ब्युटिफुल आर्ट ट्याटु गर्नु छ भनेदेखि चाहिँ इरोस इङ्कलाई सम्झिनु होला। तल डिस्क्रिप्सनमा डिटेलहरू छ। ल हामी चाहिँ अफिसियली सुरु भइसकेको छौँ। स्वागत छ तपाईँहरू दुवैजनालाई यो
Thank you.
धन्यवाद।
कार्यक्रममा। के भइरहेछ दिदी, तपाईँहरूको हालखबर के छ?
मम्मीमै भइरहेछ है अहिले त।
भइरहेछ। त्योभन्दा पनि मलाई अर्को एउटा भन्नु मन लाग्यो कि दुईजना हुनुहुन्छ रोडिजको अडिसनमा आएको जस्तो फिल भइरहेछ मलाई चाहिँ, किन किन म आएको छु साँच्ची भन्यो भने। अहिले बोल्दा बोल्दा दिया दिदीले त भन्छस् रोडिज भन्छस् भन्नु थाल्यो हुन्छ बोर।
त भन्दैन
म त अफकोर्स यस्तो भुँडी भएको कन्टेस्टेन्ट अहिलेसम्म आएको छैन होला दिदी है?
यत्रो ज्यान लिएर आएको छैन।
छैन है दिदी है,
आएको छैन, आछ यत्रो त
अलि मोटो मोटो त आएको छ होइन, यति मोटो त आएको छैन क्या, यो त पुरै निस्केको त।
यति मोटो त आएको छैन। ल ठिक छ, यो मलाई भने होइन जति पनि।
यो 13 महिनाको प्रेग्नेन्ट त आएको छैन, 13 मन्थ प्रेग्नेन्ट चाहिँ आएको छैन।
हजुर हजुर, यो मलाई मात्र होइन सबै भुँडी झुनेलाई भनेको हो। तपाईँ रोडिजमा जाने चाहिँ सोच्नु होला क्या। तर म एकचोटि आएको छु है तपाईँहरूकोमा, रोडिजमा चाहिँ आएको छु नि त म फेरि गेस्ट भनेर एटलिस्ट आएँ नि त म
गेस्ट भनेर।
आएको छ आएको छ।
त होइन होइन।
हो
मैले एउटा कुरा तपाईँलाई भन्नु लाग्यो, मैले तपाईँलाई अब धेरैचोटि भेटेँ, धेरैचोटि भन्दा 3 चोटि भेटेँ होला मैले होइन। के
झन्डै निस्क्यो मुखमा, तिम्रै मुखमा लाग्छ।
होइन, तर अहिलेको जमानामा तिनचोटि भनेर धेरै हो नि।
होइन मैले भनेको धेरै
मान्छेलाई एकचोटि भेट्यो दोस्रोचोटि भेट्न सकिँदैन, भेट्नु नि मन लाग्दैन, तिनचोटि भेट्नु भने धेरै हो, धेरै हो।
भेट्न नै मन लाग्दैन होला क्या त्यसपछि कति कतिलाई चाहिँ ए भाग यसलाई कसले भेट्छ। अनि मैले भन्छु तपाईँ बाहिर कति स्विट हुन्छ, कस्तो राम्रो मान्छे हुन्छ नि, अनि रोडिजमा चाहिँ किन तपाईँ यस्तो हुन्छ नि कि त्यस्तै क्यामेरा भनेर टाइपको त्यो
उसलाई चढ्छ क्या रोडिजमा,
होइन, बेला बेलामा चढ्ने हो, त्यो चढ्नेलाई धेरै क्यास गरे हो क्या मान्छेले, जति बेला पनि कहाँ चढिरहेको हुन्छ त।
हो? ए हो, तपाईँलाई प्रेसर दिन्छ रोडिजमा कि तपाईँ चाहिँ अलिकति यस्तो रुड हुनैपर्छ भन्ने टाइपको दिन्छ तपाईँलाई
पहिला फर्स्ट स्टार्टिङमा त हो, सिरियसली गर्दाखेरि फर्मेट त्यस्तै थियो नि त।
है? किन तपाईँ त्यस्तो रुड हुनुहुन्न नि त?
फर्स्ट सिजनदेखि सेकेन्ड सिजनसम्म चाहिँ अर्कै फर्मेट थियो, त्यसमा चाहिँ रघुहरू छ नि त्यस्तै टाइपको थियो। त्यही मान्छेको रेफरेन्स दिएर मलाई स्क्रिन
त्यस्तै बन
धन त कपाल खौरी भनेन छ तपाईँ, धन त रघुको जस्तो कपाल खौरी
टेस्ट पठाइदिएको थियो क्या।
कपाल खौरी भनेर त।
भनेन छ क्या तपाईँलाई, त्यो चाहिँ खुसी लाग्यो।
एकजना त मलाई यता साइडमा खौरी पनि भनेको थियो त्यति बेला, मैले नमाने हो क्या त्यति बेला।
ए हो र। अर्को चाहिँ मलाई प्रियङ्का दिदी, हामी गेस्ट बनाएर आएको होला चाहिँ प्रियङ्का दिदीको चाहिँ कस्तो राम्रो स्ट्यान्ड लागेको थियो कि मलाई एउटा त्यो मलाई भन्नु मन थियो, तर अब तपाईँले भेटेको हुँदैन हामीसँग होइन, तर त्यति बेला एउटा I think तपाईँले एउटा रुइरहेको थियो एउटा केटा, अनि अनुप दाई सुरज दाई नरो नरो भन्ने थियो, तर तपाईँले यस्तो सपोर्ट गरिरहेको थियो क्या, because उसको फिलिङ हो पोख्न दियो भनेर होइन।
हो, या। हो, या,
सो यस्तो कस्तो मलाई चाहिँ मन परेको थियो क्या त्यो एउटा पार्ट चाहिँ। सो त्यही हो है, thank you so much तपाईँहरूलाई।
त्यति मात्रै हो।
त्यति मात्रै हो। एनिवे मम्मी मै भइरहेछ है, के भइरहेछ यो?
भइरहेछ एकदम।
तपाईँ त प्रड्युसरै जस्तो हिँडिरहनु भएको छ त बाबा प्रमोसनको लागि क्या, त्यस्तो मन पऱ्यो हजुरलाई त्यो मुभी?
है, होइन, यस्तो समटाइम्स चाहिँ कुनै कुनै मुभी चाहिँ मा चाहिँ अति फेथ हुन्छ कि, सबैमा हुँदैन है, म सबैमा हिँड्दिनँ या यसो फर्केर हेरे हुन्छ, कुन कुनमा प्रियङ्का हिँडेको थिएन भनेर होइन।
ओ विगतका दिनहरू हेऱ्यो भने
यस्तो सबै फिल्म हामीले स्क्रिप्ट छान्दाखेरि त अभियसली हामीले राम्रै छान्छौँ नि त। कहिले पनि मैले या दियाले कुनै पनि एक्टरले ए यो स्क्रिप्ट त गु रहेछ तर म खेल्छु त हामीले भन्दैन नि त, होइन, गु जस्तो त खेल्दैन है।
तर पैसा राम्रो आयो भने चाहिँ खेल्दै जस्तो लाग्छ होला नि। हो त्यो चाहिँ ठिकै छ।
कुनै कुनै ल ठिकै अब यो हेरौँ भोलि कस्तो बन्छ भन्नेसम्म चाहिँ ल खेलिन्छ, किनभने तिमीले भने जस्तो sometimes it's for passion, sometimes it has to be for money पनि, ब्यालेन्स त चाहियो नि त होइन।
या हो
तर यो फिल्म चाहिँ अभियसली स्क्रिप्टदेखि अति मन परेको दियालाई पनि मलाई पनि, झन् एक्जिक्युट गर्न एकदमै गाह्रो कन्सेप्ट थियो कि। स्क्रिप्ट पढ्दाखेरि पनि हामी दुवैजनाले ओहो यो फिल्म कस्तो बन्ने होला, यस्तो एकदमै फक्टअप मुभी छ कि, तर यस्तो राम्रो प्रेजेन्टेसन भएको छ फिल्म।
राइट। पेपरमा चाहिँ हजुरलाई अलिकति कन्भिन्स थिएन स्टोरीको?
पेपरमा त फुल कन्भिन्स, लेखाइ त बवाल होइन, तर यसलाई खिच्न सक्छ कि सक्दैन,
पेपरमा थियो कि कस्तो हुन्छ भन्ने कुरामा, त्यो कुरामा थियो।
ए
लेखाइ त बवाल, त्यो पढ्दाखेरि त ओ my God यस्तो फिल्म त नेपालको इतिहासमा बनेको छैन, जुन प्रायः धेरै स्क्रिप्टमा हुन्छ मलाई होइन, तर त्यो पर्दामा उत्रिँदैन।
बा
यो चाहिँ मन पऱ्यो मलाई,
दिदी लास्ट आज ब्लन्ट भइरहनु भएको छ एकदम ब्लन्टली भनेर। सही हो सही हो। अरे अरे
तर यो चाहिँ पर्दामा पनि भयो कि, जब फर्स्ट कट हेरेँ डब गर्दाखेरि म I was like oh my god, यो मुभी त एकदमै म्यासिभ प्रमोसन हुनैपर्छ, because एक त फर्स्ट टाइम मेकर्सहरू हो होइन, र लिटरली समर र पूर्णिमा दुईजना प्रड्युसर्स पनि हो, they are writers पनि, उनीहरूले फिल्म बनाउँदा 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 बिहाको भर्खर बिहा भएको उनीहरूको सबै ज्वेलरी बेचेर पनि सकाइसक्यो कि लिटरली।
हो र बिचरा हनीमुन पनि मनाउनु भएको छैन उहाँले।
यो फ्याक्ट हो, यो फ्याक्ट हो। Last bit of gold, last bit of gold पनि,
सुनै गइसक्यो, सुनै गइसक्यो।
के रे के बिचरा ड्याम
लास्ट बिट अफ गोल्ड पनि देव सोल्ड के। So I'm trying to say कि फर्स्ट टाइम मेकर्सलाई कति गाह्रो हुन्छ, because त्यो लेभलको एक त ट्रस्ट पाइँदैन नि त, अब भनेको जस्तो स्पोन्सर्सहरू पाइँदैन, अब बिस्तारै वन्स they prove themselves पाइन्छ, तर त्यो प्रुभ गर्नको लागि एउटा जुन पुस चाहिन्छ नि पब्लिसिटी, त्यो चाहिँ म दिन खोजिरहेको छु कि, because genuinely नै एकदमै बवाल फिल्म बनाएको छ यो मेकर्सहरूले चाहिँ।
हो नि। है है। सो देखिरहेको छ तपाईँको त्यो प्यासन पनि देखिरहेको छ, जुन हिसाबमा तपाईँ हिँडिरहनु भएको छ दिया दिदी पनि होइन, यो मुभीको लागि यस्तो हार्डकोर लेभलमा तपाईँहरूले प्रमोट गरिरहनु भएको छ, त्यो हिसाबले पनि एउटा हिसाबले हामीले अनुमान चाहिँ लाउन सकिन्छ कि कति राम्रो बनाएको छ। किनकि तपाईँले भने जस्तो अब आफूले ठिकै लाग्यो एभरेज लागेको मुभीमा चाहिँ त्यति अब हिँड्न मलाई तपाईँ मात्र होइन अरू कलाकार पनि नहेरेको देखाएको छु।
त्यति हिँडिँदैन। हो होइन, 10 days to go 9 days to go share गरिदिन्छु होइन।
हलमा आइसक्यो हेर्नु होला भन्ने हो होइन, तर यस्तो प्यासनेट भएर चाहिँ ल दिदी त मभन्दा मैले हाँसिदिनु रहेछ यार, कसम दिदी यार तपाईँको टिम।
कसम रिसामा त देख्छ म झन् धेरै जोर जोरले हाँस।
तपाईँ एकदम जली मान्छे हो क्या, त्यो रोडिजमा तपाईँको इमेज अलिकति त्यो भयो क्या।
यसलाई
अब के अरे अब तपाईँ कमेडी क्लबतिर यस्तो जज बन्ने कि
यहाँनिर रमाइलो पनि लागिरहेको हेरेर छु नि।
यसलाई चित्त बुझेको हो कि, यसलाई चित्त बुझ्यो भने हाँस्छ क्या यसरी।
अब त हाँसै हाँसै हुन्छ कि क्या यार। ऊ हामीलाई
उसले सहमति दिएको कि, उसले पनि कति गरेर नि त 10 days to go 9 days to go मात्र सेयर गर्ने, अरू काहीँ लाजा त
म त त्यो पनि गर्दिनँ रिस उठ्यो भने। कस्तो रिस उठ्छ कहिले काहीँ त, यस्तो रिस उठ्छ, यस्तो रिस।
के पैसा अड्केर हो कि मुभी?
होइन, म पैसाको कुरा होइन कि, पैसाको कुरा होइन। हामीले जसरी प्रियङ्काले मैले मम्मीको लागि भनेर हामीले त जुन पैसा लिन्छ साँच्चीकै लिएको छैन, हो कि
ए
लिएको छैन।
भनेर
हो,
हो र,
हामीले लिटरली गरिदिएको हो कि होइन, हेल्पै गरे
हामीले एकदमै होइन, एकदमै हेल्प गरिदिएको हो क्या।
सेयरमा होला त्यसो भए,
सबैले, हामीले मात्रै भन्न मिल्दैन।
सेयरमा होला, प्रफिट सेयरिङमा होला।
अब त्यो त उसलाई सोध, मलाई थाहा छैन, मेरो त सेयर पनि छैन है मेरो त है। होइन, तर आर्टिस्टलाई बचाउने भनेको कसले त कामले होइन त, मुभीले होइन त।
कामले नै हो
त्यो राम्रो भएपछि हामी पनि त राम्रो हुन्छ, सबैजना
है।
हो,
हुन्छ, इन्डस्ट्री राम्रो हुन्छ। कसम यार, जसले जिस्केर फिल्म बनाउँछ नि चाहिँ हावा ताल कुट्टु नै जस्तो लाग्छ मलाई।
अनि एउटा त्यो एउटा कुटु त्यहाँ लाग्छ, अनि एउटा चाहिँ बब्बाल सपना देखाउने क्या सपना होइन, अनि त्यो 100%मा 20% पनि नउत्रिने यार फिल्ममा।
फिल्म राम्रो र नराम्रोको कुरा होइन, त्यो होइन के। ए फिल्म त अस्करै लग्ला जस्तो।
हजुर
100% जुन स्क्रिप्टमा हुन्छ नि त्यसको 20% पनि उत्रिँदैन यार कुनै कुनै फिल्म त।
मलाई भन्दा त प्रियङ्कालाई है, प्रियङ्का तिमीलाई थाहा छ होला, फिल्मको जुन ब्रिफिङ हुँदाखेरि त अस्कर लग्ला जस्तो कुरा गर्दैन नि धेरैजना मान्छेले,
अबि
जिति नै सके जस्तो गरिदिन्थ्यो होला नि, जिति नै सके टाइप्सको होइन,
नेपालीहरू जित्यो नि। म त सपनामा देख्छु पनि यार अस्कर पाएर।
अन्त अवार्ड गर्छु भन्ने टाइपको हुन्छ नि। सही हो सही हो। तपाईँलाई चाहिँ
एकदमै कम्प्रोमाइज हुन्छ क्या मेकिङमा प्रायः जस्तो चाहिँ।
तर यो मुभीहरूमा चाहिँ हजुरहरूको लागि 100% फेथ छ होइन त?
मलाई त
एकदम एकदम,
किनकि तपाईँ ब्याक स्टेज पनि भन्नुभयो कि लाइक खुलेरै तारिफ गरौँ यसो भनेर होइन।
छ, एकदम राम्रो सिनेमा छ छ।
हजुर हजुर, एकदम
हिजो दिदीले प्रिमियर त बनाउनु भयो, तर म कार्य व्यस्तताले आउन सकिनँ होइन। तर प्रिमियर हेर्नेहरूले पनि लाइक मेरो आफ्नै साथीहरू जो चाहिँ अलिकति नेपाल मुभी भनेपछि स्केप्टिकल हुन्छ नि त ए भनेर, तर उसले पनि एकदम राम्रो लेखाएको छ क्या।
यस,
हजुर।
आयुष हुले हो क्या हिजो
ओ के
आयुषले राम्रो
वाज लाइक एकदम एकदम त्यो तारिफ पे तारिफ टाइपको
है,
तारिफ।
भइरहेको थियो, सिरियसली जेन्युनली है।
हिजो ऊ अलिकति I think यस्तो पनि हो, हाम्रो प्रिमियरमा त्यही त हो नि, प्रायः जस्तो मान्छे कतिखेर भागौँ जस्तो हुन्छ नि त प्रिमियरबाट होइन, बोल्नुपर्छ भनेर क्या
भागौँ जस्तो हुन्छ।
तर याद गर, बिच बिचमा बस्दैन, साइड साइडमा बस्छ, त्यही भएर भाग्नको लागि, प्रिमियरको लागि।
लास्टमा होइन, कतिखेर एक्जिटबाट भागिहाल्नु बोल्नुपर्छ भनेर। तर हिजो literally I'm not even kidding होइन, एभ्रिबडी वाज वेटिङ क्या रिभ्यू दिनलाई। अनि त्यो देखेर पनि म कस्तो ओभरवेल्म भएको थिएँ कि लिटरली त्यहाँ भिडमा नि मान्छे कुरिरहेको थियो क्या होइन, म यहाँ रिभ्यू दिएर जान्छु भनेर क्या।
रिभ्यू दिनेको लागि है।
अनि त्यो चाहिँ एकदमै रेयरली देखिन्छ क्या नेपाली फिल्म्समा।
है है है। सो त्यो हेर्दा पनि एउटा केही न केही अकम्प्लिस गरे जस्तो फिल हुन्छ होला हजुरहरूलाई कि एक चरण त पास भयो नि त, because
हजुर, फ्यु पिपलहरूले चाहिँ like honestly like one of the best attempts in horror psychological thriller in Nepal ever made भन्ने खालेको कमेन्टहरू सुन्दाखेरि चाहिँ एकदम खुसी चाहिँ लाग्यो कि।
हो किनभने नेपालमा I think horror movie एउटा यस्तो मात्र जन होला जो चाहिँ राम्रोसँग चलेको पनि छैन क्या, धेरै एक्सप्लोर एक्ज्याक्टली एक्सप्लोर पनि गरे
छैन, एक्सप्लोर नै गरेको छैन, मेकिङ त्यति राम्रो पनि बनाएको छैन जस्तो लाग्छ, त्यति साह्रो।
हो
अब सबै त नभनौँ, तर धेरै जस्तो यसो फर्केर हेर्ने हुँदाखेरि चाहिँ हेर्दाखेरि त छैन हरर
हो,
छैन एक्ज्याक्टली होइन।
किन
मुभी।
सो
भन्दाखेरि म यो यसको रिजन पनि भन्दैछु, हरर एक्जिक्युट गर्न एकदम गाह्रो हुन्छ कि, अनि गफे गफ हानेर हरर बनाउन सकिँदैन क्या।
है
अरू फिल्म त ल तिम्रो टाइल हो भने अरू फिल्म
त्यसै नेपालमा धेरै गफै गफवाला फिल्म बनाउँदो रहेछ नि, चल्दो रहेछ।
हो कि होइन भन न,
हो सही हो, अडियन्स पनि गफै गफ गर्दो रहेछ यार।
होइन टालटुल गर्न मिल्दैन क्या हररलाई। जस्तो अरू कुनै कुनै फिल्म चाहिँ कहिलेकाहीँ होइन बनाउँदा बनाउँदै अलिअलि सानो सानो लुज एन्डहरू हामी छोडिदिन सक्छौँ क्या अरू फिल्ममा, बट हररमा तिमी तर्सेन भने त सिधै ब्रो राख्नु पऱ्यो नि त, अलवेज क्याप्टिभेट हुनु पऱ्यो, अब के हुन्छ अब के हुन्छ त्यो बनाइरहनु पऱ्यो होइन।
किन अलवेज एजमा राखिरहनु पऱ्यो कि अडियन्सलाई।
अनि त्यो बनाउनु सकेन भने त हरर त मेजर फ्लप हो नि त हरर होइन, त्यो गर्न सकेन भने।
Because limited horror मुभीहरू बनेको छ अनि त्यसमा पनि I think few नै चलेको छ जस्तो लाग्छ। I think तपाईँको त यो अझ सेकेन्ड हरर हो, if you want fifth horror हो यो तपाईँको।
second यो मेरो फिफ्थ हरर।
ल ल ल यहीँबाट थाहा पाउनु सकिन्छ हरर मुभी खासै भनेर। I think योभन्दा अगाडि तपाईँको
माला चाहिँ एकदमै राम्रो हाइली अक्लेम्ड भएको थियो।
हो,
I think तिमीलाई पनि माला मात्रै याद होला। माला is also
मलाई माला होइन, यो तपाईँकोभन्दा वेब सिरिज
ए त्यो चिमुसिची भन्ने त्यो चाहिँ वेब सिरिज नै बनेको भए I think अझै राम्रो गर्थ्यो होला होइन।
मुभी बनाइदियो क्या।
उनीहरूले मुभी बनाइदिएर चाहिँ एकदम ठुलो एसेन्स अफ the movie मऱ्यो कि त्यसमा चाहिँ। तर वेब सिरिजको स्क्रिप्ट एकदम बबाल थियो। I think त्यसको गल्ती चाहिँ के भयो, they made it into a movie होइन। त्यसको पनि स्क्रिप्ट एकदम प्रमिसिङ थियो, एकदम राम्रो थियो। तर माला वाज वान अफ
माला चाहिँ मैले हेरेको, माला चाहिँ के थ्रिलरै थियो कि हररै हो?
हरर नै, लिटरली हरर थियो, तर त्यो एकदम वेल अक्लेम्ड पनि भएको थियो, मान्छेहरूले मन पनि पराउनु भएको थियो।
ए okay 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 okay.
अनि त्यसपछि पनि मैले अरू पनि गरेको छु एउटा दुइटा, जुनलाई चाहिँ अलि हरर नभनौँ होइन, त्यसलाई चाहिँ हररमा नगनौँ, हरर बनाउने प्रयास थियो होइन,
So हजुरलाई त्यो हरर जनर चाहिँ मनपर्छ भने पर्सनली? हजुर के अरे? तर हरर हलमा दर्शकै आएन भने त हररै भयो नि त।
कमेडी मुभी हो कि क्या?
होइन दिदी?
तर्सेर होला नि त, किन तर्सेको भनेर चाहिँ थाहा छैन है
तर मलाई मनपर्ने जनर हो।
हजुर
फेरि। अनि साँच्चीको डरलाग्दो सिनेमा भएर तर्स्यो हो कि टर्चरले तर्स्यो हो थाहा छैन, त्यही भएर I don't know.
दिया दिदीलाई चाहिँ यो मुभी जस्तो फर्स्ट टाइम जब न्यारेट गरियो, I think पहिला हजुर कास्ट भन्नु कि हजुर कास्ट भन्नुभयो यो मुभीमा?
उहाँबाट म कास्ट भयो फेरि, उसले न्यारेट
ए हो ए हो,
मैले नै
गरे हो क्या मलाई।
यो अलि नभने भने चाहिँ नेपोटिजम भन्छ फेरि सबैले।
ताने उसलाई
न आमापट्टिको न बाउपट्टिको, के को नेपोटिजम
भन कताको नेपोटिजम, यो ट्यालेन्टिजम हो, ट्यालेन्टिजम।
ग्रुपिजम भयो नि त यो त, ट्यालेन्टिजम।
ट्यालेन्टिजम हो।
वा वा वा, ओ यो नयाँ शब्द आयो कि थियो पहिला नि यो?
मलाई ट्यालेन्टेड एक्टर हो, मलाई ट्यालेन्टेड एक्टर हामीलाई चाहिरहेको थियो उसको रोल पोर्ट्रे गर्न, र उसले यस्तो ब्युटिफुल काम गरेको छ होइन।
अँ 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 अँ
उसको क्यारेक्टरको लेयर्स, उसको जुन क्यारेक्टर छ नि फिल्ममा, त्यो पोर्ट्रे गर्नलाई एकदम ब्रिलियन्ट एक्टर चाहिन्थ्यो र मेरो दिमागमा फर्स्टमै दिया आएको हो र मैले नै दियालाई फर्स्ट स्क्रिप्ट नरेसन मैले नै गरे हो।
अँ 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 दिया दिदी आउनुभयो है।
अनि दिया प्लिज दिया,
यो हजुर आफैले न्यारेट गरिदिनु भएको? वा वा,
प्लिज दिया।
रोडिजको ब्याक स्टेजमा
पक्कै 50% सेयरमा हुनुहुन्छ क्या उहाँ, मलाई ढुक्कै थाहा छ क्या।
होइन, ब्याक स्टेजमा के रोडिजको ब्याक स्टेजमा न्यारेट गरे उसले मलाई।
ए हो र?
अनि फेरि ऊ यस्तो थियो कि उसले एकछिन मलाई सुन्यो होइन, अनि ल प्रियङ्का तिमीले यस्तो प्यासनेटली भनिरहेको छ, I'm sold भने त्यसरी उसले ओके गरेको नि।
ए हो हो,
तर एउटा कुरा चाहिँ अब उसले एकदम तारिफ गर्यो मेरो एक्टिङको, तर मलाई सोध्नुहुन्छ, मैले हिजो सिनेमा हेर्दाखेरि this cinema is Priyanka cinema.
होइन you deserve that दिदी, कसम भनेको मलाई चाहिँ हो र।
Oh my God, she did wonderful job.
Thank
म लिटरली मेसमराइज भएको। हामी म र अनुप सर हामी हिजो हेरेर जाँदाखेरि चाहिँ अनुप सरले लिटरली मलाई जेलेस हुने गरेर प्रियङ्काको तारिफ गरिरहेको थियो।
ए हो,
ओके ओके
अँ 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 अँ
No, you did wonderful job.
Thank you Baba, thank you so much, thank you,
साँच्ची यस्तो राम्रो काम गरेछ प्रियङ्काले।
है।
thank you.
कहिले त्यसो हुँदैन, जस्तो दुईजना सँगसँगै हुँदा, दुईजना हिरोइन सँगसँगै हुँदैन, अर्काको बढी तारिफ हुँदाखेरि त्यो एउटा हेल्दी जेलेसी हुन्छ कि हुँदैन?
मलाई त हुँदैन, मलाई त खुसी लाग्छ। मलाई लिटरली मैले मेरो आमाको कसम खाएर भन्छु, मलाई त्यो एन्भी हुन्छ त्यसमा, मैले पनि पाएँ हुन्थ्यो, तर जेलेसी भन्ने त्यो यसलाई बिगार्छु त्यस्तो त कसम हुँदैन।
हो, एनबी एक्ज्याक्ट। अँ
किनभने म टिचर पनि हो नि त, अनि एक किसिमको गर्दाखेरि चाहिँ अरूको पनि राम्रो होस् राम्रो होस् भनेर नै हामी ट्रेनिङ दिन्छौँ नि, त्यो सायद मेरो भित्र पसिसकेको छ होला।
अँ
अनि मलाई त त्यो राम्रो गरेपछि सिना चाहिँ ओहो यसले गरे यार, मलाई त मन नपर्ने मान्छेले गर्दा नि मनपर्छ भाइ, त्यो के खालको साह्रै राम्रो मान्छे कि क्या हो म।
यदि काम राम्रो छ भनेदेखि तपाईँ धेरै राम्रो। यसपछि तपाईँले रोटी जज बन्नु पाउनुहुन्छ जस्तो लागेन मलाई। यसपछि तपाईँ अब
बेला बेला माता पनि त चढ्छ नि, चाहियो नि त।
तर होइन, कस्तो राम्रो कुरा गर्नुभयो तपाईँले, because हुन्छ नि आफूलाई मन नपर्ने मान्छेले पनि राम्रो गर्यो भने काम त कामै हो नि त, होइन
होइन, राम्रो काम गरेपछि मलाई त्यो
हो,
होइन त
100% मन पर्दैन भने 20% मन पर्न थाल्छ मलाई, साँच्ची भने यो चाहिँ
है? किनकि है दिदी, सो नाइस दिदी, सो नाइस
मलाई हुन्छ
कामले म्याटर गर्छ है मलाई चाहिँ।
है है।
जो पनि मान्छे कामले म्याटर गर्छ। तिमी मनपर्छ मलाई कामले, तिमी मन पर्दैन चाहिँ होइन, जस्तो तिमीलाई के काम राम्रो छैन भने अभोइड गरिदिने टाइपको हुन्छ, मन नपर्ने भन्ने चाहिँ छैन।
अभोइड गर्ने खालेको छौ भने के
है है है। सो कस्तो निशब्द बनाइदिनु भयो उहाँले मलाई।
नबोला तिमी।
के अरे, के भने? होइन होइन होइन, नर्मल त अब इन्डस्ट्रीमा त्यही त छ नि त, आफ्नो मुभी आयो भने अर्काको मुभी सेयर नगरिदिने, अर्काको मुभी आयो भने टाइप्सको छ नि त। तर त्यो एउटा त्यो के भन्छ
म त मन पऱ्यो भने चाहिँ सेयर गर्छु, मलाई त मन परेन भने त अनुसारको पनि सेयर गर्दिनँ म,
ल जा, हो, फ्याक्ट हो।
है है।
कसम हो। मलाई मन परेन भने लिटरली मुखमा मलाई मन परेन तपाईँको काम ल भने।
जस्तो कि हिजो प्रिमियर भयो होइन, तपाईँहरूको बबाल रिभ्यू आयो, पर्सनल पनि टेक्स्टहरू त भयो होला कि यो मुभी, किनकि अब एउटा इन्टरभ्यूमा भन्नु र पर्सनली भन्नुमा त फरक पर्छ नि त। कसैले पर्सनली टेक्स्ट गर्नुभएको छ हजुरलाई?
हो, मलाई आएछ तिमीलाई? मलाई त आइरहेछ।
आएछ। पर्सनल टेक्स्ट भन्दा पनि आजकल चाहिँ स्टोरीमा ट्याग गर्ने जमाना मोर छ होइन, तर फ्यु पिपल चाहिँ लिटरली कल्ड एन्ड टेक्स्टेड पनि सेइङ कि कोही कोहीले चाहिँ अब there some people जसले चाहिँ मेरो करियरकै बेस्ट पर्फर्मेन्स पनि भन्नुभएको छ मलाई होइन,
त्यो ऊ गरिदिन्छ, स्टोरीमा ट्याग गरिदिन्छ।
ड्याम हो र?
and that's huge I think
होइन
wow
for
हो, म पनि भन्छु
wow.
some people to say that, that's huge.
यो चाहिँ हो, उसको करियरकै राम्रो काम हो। मैले जति हेरेको छु फ्यु, I don't know कति त हेरेको पनि छैन मैले, त्यही भएर
हजुर, सो त्यो भनेको त एकदम ह्युज थिङ हो मैले पाउनुको लागि पनि।
हो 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 हो।
अनि सो अब I just can't wait के for the audience to also see it, not because ओ प्रियङ्काको best performance त्यसको लागि होइन कि, जस्ट जुन मेहनतले यो फिल्म बनेको छ नि, यसले चाहिँ नेपालमा यो हरर साइकोलोजिकल थ्रिलर ड्रामालाई चाहिँ एउटा अर्कै रूप चाहिँ दिन्छ क्या यो फिल्मले।
ओभरअल
तर त्यो रूप पाउनुको लागि त हामीले दर्शक पाउनु पऱ्यो नि त।
हो
र I also believe in this कि हरर जनर साइकोलोजिकल त्यो थ्रिलर कतिचोटि बिग्रेको छ क्या नेपालमा attempt,
हो।
धेरैचोटि।
so people might be scared के ए यो पनि त्यस्तै होला भनेर।
अँ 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 अँ
सो म चाहिँ कुन चाहिँ हो मेरो क्यामरामा हेरेर भन्छु होइन कि तपाईँलाई यो जनर मनपर्छ भने चाहिँ एकचोटि चाहिँ आउनु, तपाईँ डिसपोइन्ट चाहिँ हुँदैन if this is your genre.
अँ अँ अँ
अब सबैलाई यो मन पर्दैन, हरर थ्रिलर मन पर्दैन, अनि अलिकति साइको मुभिजहरूले अलिकति डर लाग्छ, सुत्न अप्ठ्यारो हुन्छ भने चाहिँ नआउनु, because this movie will stay with you for a while होइन।
हो।
म हिजो कति पछि फिल्म हेर्दा नि मलाई राति अलिकति म डिस्टर्ब भएको थिएँ कि, एकदमै डिस्टर्बिङ छ क्या यो स्टोरी लाइनअप जुन छ नि। सो विक हार्टेडको लागि चाहिँ होइन, तर तपाईँलाई यो थ्रिल मनपर्छ भने चाहिँ यो मुभी चाहिँ मिस नगर्नु।
हो। तपाईँ धाराको तोरी तेल खाएर हिँड्नु होला है फिल्म हेर्न जाने हो भनेदेखि चाहिँ। यो मुभी के कुन टाइम फ्रेममा बेस हो मुभी चाहिँ? यो टाइम फ्रेम चाहिँ के हो?
प्रेजेन्ट नै हो, प्रेजेन्टै हो,
प्रेजेन्टै हो है। जस्तै यो त अब उहाँ न्यू मेकरहरू हुनुहुन्छ नि त, सो युजली जस्तै तपाईँहरू जस्तो बिग स्टारहरूले न्यू मेकरहरूलाई बिलिभ गरेर उहाँहरूको मुभी खेलिदिनु भनेको पनि एउटा I think एउटा नयाँ स्टेप हो जस्तो लाग्छ कि मलाई चाहिँ, किनकि न्यू मेकरहरू त आइरहेको हुन्छ, तर भनौँ न जस्तो कि अघि भने जस्तो मिडियाले पनि अब न्यू मेकरहरू छ, न्यू कास्टहरूले सपोर्ट नगरिदिने नि त होइन।
आइरहेको हुन्छ हो, त्यो चाहिँ हुन्छ अलिकति नपत्याइदिने हो कि।
यो केसमा त I think नपत्याइदिने क्या, यो केसमा त तपाईँहरू हुनुहुन्छ, त्यही भएर नै आएर न मलाई त मिडियाले सपोर्ट गरेर जस्तो लाग्छ। तर इन अ वे तपाईँहरू नभएको भए चाहिँ मिडियाले त्यतिको सपोर्ट
कलाकारको कारणले मात्र होइन जस्तो लाग्छ। तपाईँले याद गर्नु कहाँदेखि सपोर्ट गरेको भन्दाखेरि जब यसको पोस्टर निस्केको थियो, टिजर र ट्रेलर आयो होइन, त्यहाँदेखि नै भएको।
पोस्टर, टिजर र ट्रेलर आएपछि चाहिँ एकैचोटि बज आयो। I still remember क्या, मलाई समर र पूर्णिमाले जब हाम्रो मुहुर्त भएको थियो नि त्यतिखेर चाहिँ अब समर र पूर्णिमाले मलाई भनेन के, because उनीहरूले अब होइन उनीहरू एक्टर हो, उनीहरूको टाउको दुखाइ होइन। अनि त्यो दिन चाहिँ मैले समर र पूर्णिमालाई अबदेखि you tell me तिमीहरूलाई मिडिया चाहियो भने, उनीहरूले को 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 कनेक्सनबाट चाहिँ मुहुर्तमा मिडिया बोलाउनु खोजेको रहेछ, खासै मान्छे आइदिएन कि, कोही पनि नै आइदिएन भने पनि हुन्छ।
एक्ज्याक्टली।
अनि त्यो दिन पूर्णिमा वाज भेरी स्याड क्या, अनि उसले मलाई भन्यो हेर्नु न दिदी एकजना मान्छेले ल्याइदिन्छु भनेको थियो, उसले फोनै उठाएन मेरो भन्यो होइन।
म पनि आइदिएन, सुनिरहेको थिएँ म पनि, कसम अरूको त कुरा के।
तपाईँ पनि जानु भएन मुरतमा?
सरी पूर्णिमा।
म सुतिरहेको थिएँ।
ए ठिक छ, उहाँ प्र्याक्टिस गर्दै हुनुहुन्थ्यो।
होइन, सो बेसिकली एकजना मान्छेको नाम दिनुभएको थियो जुन म लिँदिनँ, लाई चाहिँ जिम्मा दिएको रहेछ।
अफकोर्स।
अनि उसले फोनै उठाइदिएन छ त्यो दिन, अनि मिडिया पनि पठाइदिएन छ। So she was very upset कि। अनि हाम्रो मुहुर्तको खासै न्युजहरू पनि आएको थिएन। अनि त्यो दिन चाहिँ मैले पूर्णिमालाई अबदेखि एनी मिडिया रिलेटेड तिमी मलाई भन भन्दा उसले होइन अब तपाईँलाई कहाँ भन्ने, अब तपाईँ त एक्टर, किन भन न, जसको रिच छ, तिमीहरू त नयाँ मान्छे हो, तिमीलाई पत्याउँदैन नि त अहिले, जसको रिच छ उसले बोलाउने हो कि फर्स्टमा, उसले मान्छेलाई भनेपछि बल्ल।
एक्ज्याक्टली।
अनि त्यसपछि मुभी हुँदै गइसकेपछि मैले उनीहरूलाई भनेँ कि उसले लास्टसम्म पनि दिदी हाम्रो त हाइपै छैन भनिरहन्थ्यो कि। अनि मैले टेन्सन नल्याउ न, जब हाम्रो मटेरियल आउन थाल्छ नि, गीत आयो, त्यसपछि टिजर ट्रेलर पोस्टर आउन थालेपछि
सबैभन्दा ट्रेलर टिजर गाना, त्यसले गर्दाखेरि नै एउटा कुरा चाहिँ तर मान्नु चाहिँ पर्छ कि मिडिया होस् या जोसुकै होस् होइन, अडियन्स पनि होस् होइन, किनभने धेरैले प्रमिस गर्छ नराम्रो हुन्छ, धेरै प्रमिस गर्छ, खास सायद त्यो कारणले पनि होला धेरै फक्टअप भएको होइन।
हो बिलिभ गर्न धेरै गाह्रो भइसक्यो क्या अहिले।
तर लिटरली अब जब पोस्टर टिजर आइसकेपछि okay they are serious maker भन्ने पनि हुँदै गयो, अनि त्यसपछि मिडिया पनि जुट्दै गयो, अनि अलिकति सहज पनि हुँदै आएको जस्तो
हो हो
यसको one of the prime example I think Boksi Ghar पनि हुनसक्छ, because सुरुमा मान्छेले एकदम एक्सपेक्टेड थियो त्यो मुभी आउनु अगाडि कि चल्छ चल्दैन बट होइन।
पनि लाग्छ। त्यो कारण पनि हुनसक्छ, नयाँ मेकर थियो त्यति बेला पनि होइन, के केबाट मात्र फेस थियो नि त, अरू त थिएन नि त त्यति बेला पनि।
हो हो हो
अनि बनाउँछ नयाँले पनि भन्ने पनि छ, तर it's hold गर्दो रहेछ कि उनीहरूले, हेरौँ न सबैजनाले अरूले के भन्छ भनेर पनि होल्ड गर्दो रहेछ कि आफूलाई। अनि त्यो भएर पनि अगाडि सर्न पनि खोज्दैन रहेछ, ए भयो बोर हुन्छ होला, यो कुरा हुन्छ, ए केही पनि गर्दैन होला भनेर। तर आफूले पनि प्रुफ गर्दै जानु पनि पर्छ कि
हो।
एक्ज्याक्टली।
मद्दत त्यसलाई गर्छ जसले आफ्नो मद्दत गर्छ कि।
वाउ,
अनि
अनि हामीले
हो
मैले
मद्दत गर्ने भन्छ अनि के पनि गरेन भने त हामीले पनि मद्दत
हुँदैन।
हो
गर्दैन, खेलेछ भने पनि गर्दैन, ल कसम राम्रो गरेन भने चाहिँ।
है। जस्तो त
अनि
नेपालमा मैले अर्को चलन देखेको चाहिँ कस्तो भने एकदमै वर्ड पब्लिसिटी चल्ने देश हो क्या यो।
हो एकदम हो,
त्यो त पूर्णबहादुर सारङ्गीबाट नि प्रुभ भयो नि त।
कति धेरै फिल्म्स होइन, कति धेरै फिल्म चाहिँ कस्तो हुन्छ भने पिपल त्यो फोमो रहेछ क्या मान्छेहरूलाई यहाँ, सबैले
हो
फेर अफ मिसिङ आउट।
पूर्णबहादुरको सबैले
ला मैले हेरिनँ क्या यो फिल्म भनेर
नेपाली फिल्मको फोमो हो।
मैले हेरेन क्या, I literally met so many people पूर्णबहादुरको सारङ्गी भन्दा सबैले हेर्छ कि मैले हेरेको छैन, मेरो बिदाइ मिलेको छैन, त्यो फियर अफ मिसिङ आउट कि के चाहिँ मिस आउट गरेँ मैले भन्ने हुन्छ नि।
क्या। एक्ज्याक्टली।
सो त्यो चाहिँ चलन रहेछ क्या नेपालमा। अनि अर्को चलन के रहेछ भने अब एउटा फिल्म चल्यो चल्यो ए चल्यो चल्यो त्यो हल्ला हल्लामा गइहाल्ने क्या मान्छेहरू। सो एउटा त्यो वर्ड पब्लिसिटी र इनिसियलमा मान्छेले के भन्छ त्यो कुर्ने चलन रहेछ क्या हाम्रोमा चाहिँ,
फर्स्ट टाइम आफू चाहिँ त्यो अगाडि
पछि पछि हुँदै आएको, साह्रै होइन
सेफ बस्ने
नजाने कि फर्स्ट स्टेपमा नभनिकन।
साह्रै गाह्रो भइसकेपछि हेर्दा हेर्दा गाह्रो भइसकेपछि त्यो हुँदै आएको चलन जस्तो लाग्छ कि अरूलाई कुर्दै जाने चाहिँ कि।
हुनसक्छ त्यो।
अनि मलाई चाहिँ पर्सनली एज एन अडियन्स पनि के लाग्छ भनेदेखि नेपाली मुभी मलाई नि अहिले चाहिँ धेरै नै इन्ट्रेस्ट बढाएको छ क्या हेर्नलाई, बट then गइन्छ अनि त्यो एज एक्सपेक्टेड भइन्न, अनि अर्को मुभीमा चाहिँ अनि त्यो एउटा के हुन्छ डाउट हुन्छ नि त यो अब।
हो डाउट हुन्छ अनि कहिलेकाहीँ राम्रो फिल्म चिप्लिन्छ त्यसले गर्दाखेरि।
एक्ज्याक्टली, किनकि लास्ट टाइम मलाई ऊ फिल्म अब त्यो एकदमै अन्डर रेटेड मुभी हो, त्यो हल्का र भन्ने मुभी थाहा छ हजुरहरूलाई? हल्का र मुभीहरू होइन, त्यो मुभी कस्तो राम्रो थियो कि।
मैले
अनि ए सानो संसार, सानो संसार movie क्या।
सानो संसार, yes, that film didn't get enough credit that it was supposed to get क्या।
सानो संसार
यसमा चाहिँ म पनि अलिकति के गिल्टी थियो भने मलाई त्यसको पोडकास्टको लागि भनेको मैले हेरेँ, अनि पोडकास्टको लागि भनेको थियो।
तिमीले हेरेन त्यो फिल्म?
सो म त अब खासमा फिल्म जर्नलिस्ट पनि होइन नि त, म त अब
रमाइलो जर्नलिस्ट।
तर तिम्रोमा आएको थियो जस्तो लाग्छ कोहीहरू त, वा सीताजीहरू आउनु भएको थियो जस्तो लाग्छ।
आउनु भएको थियो। अनि मैले खासमा म त अनि त्यो पोडकास्ट गरौँ नगरौँ म पनि स्केप्टिकल थिएँ क्या त्यो बारे चाहिँ। तर मैले मुभी हेरिसकेपछि चाहिँ मलाई चाहिँ यो मैले चाहिँ यो प्रमोट गरिनँ भने चाहिँ म आफूलाई नै गिल्टी हुन्छ भनेर।
यस्तो खुसी लाग्यो कि फेरि सबैजना स्टुडेन्ट हो कि मेरो फेरि सानो संसारका, सीताजीदेखि लिएर अनु भयो होइन, अनि जीवन सबै त्योहरू म्याक्सिमम् एकजना दुईजना चाहिँ छोडेर चाहिँ म्याक्सिमम् स्टुडेन्ट
ए हो, ए हो र।
होइन, that was a very good film.
नै थियो कि मेरो।
तपाईँले नि हेर्नुभयो नि त्यो मुभी
That
अनि मलाई चाहिँ म
होइन?
was a very good film.
यहाँ थिएन, अनि पछि आएर मैले फेरि त्यसको लागि मात्र सिनेमा हेर्न आएको थिएँ कि म।
अनि जस्तै यस्तो यस्तो उहाँहरू पनि न्यु मेकर हुनुहुन्थ्यो होइन। अनि अब न्यु मेकरहरूले यस
मेकरहरू चाहिँ होइन, आर्टिस्ट चाहिँ मेरो स्टुडेन्ट है, क्लियर गरिदिएँ।
मेकरहरू त खासमा न्यू थिएन नि, प्रड्युसर्सहरू त माधव वाग्ले र अर्जुन कुमार हो नि।
प्रड्युसर त पुरानो हुनुहुन्थ्यो, तर मेकर त
ए उहाँ त होइन नि, मेकरको मिन्स डिरेक्टरहरूको कुरा गरे क्या
होइन, मैले भन्नु खोजेको उहाँहरूले पुस पब्लिसिटी एकदम गर्न सक्नुहुन्थ्यो कि प्रड्युसर्सले।
तर गर्नु भएन,
अब I think गर्नु भएन या I don't know what happen, दुई तिनचोटि त त्यो फिल्म रिलिज हुँदा हुँदै पनि रोकेको, एकचोटि बाढी आयो त्यसले गर्दाखेरि।
रोकियो पनि।
सो त्यो कहिलेकाहीँ अब सर्कमस्टान्सेस पनि त्यस्तै भइदिन्छ कि। तर उहाँहरूसँग चाहिँ दुईवटा एकदम अब्बल प्रड्युसर्सहरू चाहिँ हुनुहुन्थ्यो, तर पनि अब कहिलेकाहीँ के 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 कुराले मेसो मिल्दैन कि।
अनि मलाई त्यसमा अलिकति लाग्यो इन्डस्ट्रीको मान्छेले पनि अलिकति सपोर्ट नगर्दा जस्तो लाग्छ तपाईँलाई? के भन्छ मलाई चाहिँ ब्लन्टली भन्नु मन लाग्दाखेरि चाहिँ I think त्यति बेला दुई तिनवटा बिग मुभिजहरू रिलिज थियो त्यति बेला, त्यो मुभी चाहिँ अलिकति
हुनसक्छ,
हुनसक्छ।
चेप्टोमा परेको थियो क्या।
अब एक्ज्याक्टली त हामीलाई पनि थाहा छैन के भयो कारण होइन, तर हुनसक्छ मेबी।
अनि अल्सो मिडियाको पनि म त्यति बेला कुरा गर्छु, because मिडियालाई पनि थाहा थियो त्यो मुभी राम्रो थियो भनेर। बट then जुन हिसाबमा अरू दुई तिनवटा मुभीलाई जुन हिसाबमा त्यो अब हल भिजिटमै गएर पुरै अब हिरो गएदेखि निक्लेसम्मको जुन हिसाबमा खिच्यो नि त्यो मुभीलाई चाहिँ थिएन। I think होइन, जहिले पैसाकै मात्र कुरा पनि हुँदैन जस्तो लाग्छ, because तपाईँ फिल्मी जर्नलिस्टै भइसकेपछि तपाईँको एथिक्स चाहिँ त्यो हो जस्तो लाग्छ मलाई एउटा मुभी
थिएन होला होला, हो त्यो हुनु
एकदम सही हो।
होइन।
नहुनु पर्ने हो।
अब
हुनु नहुनुपर्ने, हुन नहुने,
होइन, अब तपाईँ यस्तो पनि अब बिग बिग स्टारहरूलाई त फलो गरिहाल्छ, किनभने यहाँ चाहिँ आजकल मिडियाको कुरा भन्छ, आफ्नो पनि बिगाउनु छ नि त, सबैलाई बिगाउनु छ होइन,
हुन नहुने हो त्यो। एक्ज्याक्टली, जसले पनि गर्छ नि त्यो त होइन।
सबैलाई भ्युज चाहिएछ, सबैलाई डलर झराउनु छ,
अब सबैलाई भ्युज चाहिएको छ, आफ्नो घर पनि चलाउनु छ, तर त्यसको सँगसँगै अलिकति त्यो एथिक्स राखेर यस्तो सानो चिजहरूलाई पनि अलिकति एउटा सानो स्पेस दिदियो भने त खासै फरक पर्दैन।
स्पेस चाहिँ दिनुपर्छ।
भोलि यिनीहरू नै स्टार हुनसक्छ, त्यसैले पनि फाइदा पनि त हुनसक्छ नि।
एक्ज्याक्टली, होइन त,
त्यो पनि सोध्नु, आजको मात्र नसोच्नु, भविष्यको पनि सोच्नु न त होइन।
या
हो नि हो नि हो नि।
हामी चाहिँ अहिलेको तातो तातो जलेर मरु टाइपको मात्र गर्छौँ कि, त्यही प्रब्लम त्यहाँ हुन्छ कि, मलाई त्यही लाग्छ।
ओ जसरी मलाई तपाईँलाई खुसी लागेको जस्तो न्यू तपाईँहरूले पनि नयाँ मेकरसँग काम गरिरहनु भएको छ नि त। सो हजुरहरू त टन्नै अब इस्टाब्लिस मेकरसँग काम गर्नुभएको छ, न्यू मेकरसँग काम गर्दा चाहिँ के हुँदो रहेछ, नयाँ भिजन देखिँदो रहेछ उनीहरूसँग, एउटा इनर्जी हुन्छ कि त्यो ओल्ड स्कुलै हजुरले ए यो त उहाँहरूसँग गर्दा यस्तै थियो कि नयाँ के?
अब मलाई चाहिँ पर्सनली समरसँग काम गर्दाखेरि, समर the director होइन, मलाई सबैभन्दा के मन पऱ्यो भने उसले एकदमै जस्तो जुन क्यारेक्टर मैले खेलेको छु नि सपना, सपनालाई मैले आफ्नो नबनाएसम्म नि त्यो पर्फर्मेन्स राम्रो निस्किँदैन कि, बुझ्यो मैले भनेको? किन सपना जुन पर्दामा तिमीले देख्छौ नि त्यो 100% सपना होइन कि, त्यसमा 20% प्रियङ्का हुन्छै हुन्छ कि, किन त्यो मै हो नि त होइन। तर मैले मेरो बेस्ट अन्डरस्ट्यान्डिङमा सपनालाई बनाउने हो नि त। सो त्यो बनाउने फ्रिडम जब तिमीलाई डिरेक्टरले दिन्छ नि, with of course maximum guidance के एन्ड सपोर्ट, then मात्रै एक्टरले राम्रोसँग पर्फर्म गर्न सक्छ कि। यो चाहिँ ओभर एन्ड ओभर प्रुभ भएको चिज हो। जब जब तिमीलाई डिरेक्टरले त्यो स्पेस, त्यो अन्डरस्ट्यान्डिङ र त्यो ट्रस्ट दिन्छ र डिरेक्टर आफैले त्यो स्क्रिप्ट र त्यो क्यारेक्टरलाई यति बुझिसकेको हुन्छ नि, then मात्रै त्यो पर्फर्मरले पर्फर्म गर्न पाउँछ कि। र त्यो चाहिँ मलाई एकदमै फिल भएको क्या यो मुभीमा,
तपाईँलाई जस्तै म सोध्नु मलाई जस्तै अब हजुर त प्रियङ्का कार्की हो नि त, उहाँ त मेकरहरू हुनुहुन्छ, कहिले त्यो एउटा ह्याप्पिनेस फिल भयो उहाँहरूलाई भने मतलब कसरी त्यो के
त्यो त समरलाई सोध्नुपर्छ नि, ह्याप्पिनेस भयो कि भएन भने हाबी
लाइक म हाबी भएको जस्तो।
जस्तो तपाईँको औरा हुन्छ नि त्यो
भए
होइन त्यस्तो त इन्टिमिडेट,
एउटा के इन्टिमिडेट के भन्छ अरे त्यसलाई, इन्टिमिडेट भएको जस्तो कहिले भयो उहाँहरू कि उहाँ त अब यस्तो भन्ने रिसाउला कि रिटेक गऱ्यो भने रिसाउला कि भन्ने टाइपको हुन्छ नि,
होइन त्यस्तो I think त्यस्तो त भएन जस्तो लाग्छ है मसँग।
कि हजुर इजअप हुनुभयो उहाँहरू चाहिँ?
म एकदमै इजअप भएँ, एकदमै एकदम रमाइलो भयो।
त्यो चाहिँ अब हामीहरू इजब भइदियो मात्र हुन्छ, त्यो त हुनैपर्छ।
एक्ज्याक्टली, किनकि हजुरहरू त बिग नेम हो नि त।
नभए त्यस्तो भइदियो भने चाहिँ कस्तो हुन्छ भने तिम्रै क्यारेक्टर बिग्रिन्छ कि।
अनि अब
बिग्रिन्छ नि,
अब जस्तो डाइरेक्टर, मलाई चाहिँ के पनि लाग्छ भन्दाखेरि सिनेमामा जस्तो क्यारेक्टर गर्दाखेरि चाहिँ एउटा फ्रिडम दिने एक्टरको हुन्छ, तर एउटा भिजन हुन्छ कि डिरेक्टरको, क्यारेक्टरको भिजन हुन्छ कि।
भिजनलाई फलो गर्नुपर्छ।
You have to be a character actor के, not a director actor. Director actor हुन्छ, क्यारेक्टर एक्टर हुन्छ। तिमी क्यारेक्टर एक्टर भयो र डिरेक्टरले पनि त्यसरी सोचिदियो भने चाहिँ उसले पनि, तर उसलाई ब्रिफिङ गर्न पनि आउनुपर्छ कि। जतिसुकै बिग नेम हो, आफ्नो आफ्नो काममा यति बिलिभ हुनुपर्छ कि, यति स्ट्रङली आउनुपर्छ कि यो उसको सिनेमा हो नि त, डिरेक्टरको सिनेमा हो नि त, जे जस्तो भने एक्टरको सिनेमा त होइन नि त। प्रियङ्काको र दियाको सिनेमा होइन त, सपना या मायाको सिनेमा हुनुपर्छ क्या।
होइन
अनि उनीहरूले पनि राम्रोसित भन्न जान्नुपर्छ, त्यसको लागि आर्टिकुलेट हुनुपर्छ, किनभने त्यसको लागि चाहिँ तिमी पनि आफू एकदम राम्रोसित आफ्नो काममा चाहिँ एजुकेट हुनुपर्छ क्या। अब भयो भने ए प्रियङ्का कार्की, ए प्रियङ्का कार्की भनेछ, ए प्रियङ्का कार्कीले भनेको भनेको जस्तो गरौँ भने सिनेमा कस्तो आलु जस्तो हुन्छ,
त्यस्तो हुँदैन।
You should know your set भन्ने टाइपको त हो नि होइन?
न प्रियङ्कालाई पनि हुन्छ, न कसैलाई पनि, न अडियन्सलाई पनि हुन्छ के, त्यस्तो पनि हुन्छ के।
होइन कति फिल्म त्यस्तो पनि हुन्छ है फेरि साजन, कति फिल्म कस्तो हुन्छ नि प्रियङ्का जाँदा तपाईँ आफ्नो हिसाबले गर्नु न,
हो।
त्यो कसम झुर हुन्छ क्या त्यो चाहिँ।
होइन अब होइन अब यस्तो हो कि म आफ्नो हिसाबले गरौँला ठिक छ होइन, तर मलाई मेरो क्यारेक्टरको ब्याकग्राउन्ड, म कसरी हुर्किएँ त, मेरो ब्याकग्राउन्ड के हो, मलाई के के प्रब्लम छ लाइफमा, त्यो त ब्रिफिङ हुनु पऱ्यो नि। तर कति फिल्ममा कस्तो ब्रिफिङ हुन्छ, तपाईँ सहरको केटी हो, तपाईँ पढे लेखेको छ, त्यही हो ब्रिफिङ।
होइन सब के प्रियङ्का होइन एस हुन्छ
यो पहिला अहिले नि हुन्छ दिदी, यो पहिला होला, यो
अबि
होइन, कसम मैले सुनेको सहरको केटी भने के हो के,
अहिले नि हुन्छ यो।
के हो के त्यही त।
ए ए अब के हो यसलाई?
सहरको कतिजना केटी, लाखौँजना केटीको लाखौँवटा क्यारेक्टराइजेसन हुन्छ, के हो त नि।
सहरको केटी भने पनि निस्कर्ट लाएर हिँड्नु पर्ने टाइपको त्यसरी।
मिसको त्यही हो,
सो अब के हुन्छ भने मलाई त्यो मेरो क्यारेक्टरको ब्याकग्राउन्ड दिएन भने तिमीले पर्दामा के देख्छ, मलाई नै देख्छ नि त।
उसलाई देख्छ नि, प्रियङ्कालाई देख्छ नि, उसको क्यारेक्टराइजेसन सबै कुरा त्यही त हो नि।
किनभने अब मैले त्यो एक्ट गर्ने भनेको त म आफै बन्ने हो नि त पर्दामा, अनलेस मलाई डिरेक्टरले होइन है तिमी यो मान्छे बन्नुपर्छ, यो यस्तो हो, यसको बोली यस्तो छ, यो यसरी डराउँछ, यसलाई त्यो ब्रिफिङ, त्यो अन्डरस्ट्यान्डिङ, त्यो एजुकेसन डिरेक्टरमा भएन भने, र कुनै कुनै बेला म गर्दा गर्दै म पनि त नर्मल ह्युमन बिङ हो नि त, कहिलेकाहीँ म फल्ट हुन सक्छु नि त, अलिकति क्यारेक्टरबाट बाहिर गयो भने ए कट, यो भएन है,
हो नि हो नि,
यस्तो त्यति बेलामा चाहिँ यो सबैभन्दा चाहिँ बुझाउनु पनि जान्नुपर्छ के, कहिलेकाहीँ त बुझाउन जान्दैन क्या, प्रब्लम त्यो
तिमीले पात्र छोड्यो है, जान्नुपर्छ क्या।
के खोजिरहेको छ सिनले भनेर।
हुन्छ। के खोजिरहेछ, जस्तो एउटा प्रियङ्का र मेरो सिन छ होइन, जस्तो म ऊ आउँछु अनि मैले चाहिँ उसलाई उसँग कुरा गर्छु कि अब आएर, अनि त्यति बेलामा चाहिँ ऊ समरले अर्कै सोचेको रहेछ, हाम्रो कुनै होइन, उनीहरूले त वर्कसप गरेको थियो, म त वर्कसपमा थिएन, म त एकैचोटि सेटमा आएको हो, मेरो त त्यसो हुँदै भने एकैचोटि सेटमा आएको भयो, मैले त जसरी बुझेको त बुझेँ, अनि समरहरूसँग कुरा पनि गर्न पाएको थिएन कि मैले चाहिँ। अनि मेरो आफ्नो एउटा बुझाइ भइसकेको थियो, अनि मैले गरेँ, उसले के पनि भनेर मैले गरेँ। अनि त्यसपछि आएपछि मैले अर्कै तरिकाले सोचेको थियो भने क्या उसले। त्यसपछि तिमीले भन, मैले बुझेको तरिकाले मैले गरेको, तिमीले भन, तर मलाई तपाईँले गरेको मन पऱ्यो भने।
ए
त्यो त उसको बिलिफमा मैले छोडिदिएँ नि त।
सो त्यस्तो अन्डरस्ट्यान्डिङ पनि हुन्छ।
अब भोलि त्यहाँनिर त्यहाँ नराम्रो भयो त नराम्रो त मै देखिने हो। तर मैले सोधेँ, होइन एकचोटि तिमीले गरे जस्तो पनि गरौँ, तिमीलाई जुन राख्न मन लाग्छ राख भन्दा पनि, तर मैले यो सोचेको थिएन तपाईँले यो यसरी गर्नुहुन्छ भनेर, तर मलाई तपाईँले गरेको मनपर्छ, मन पऱ्यो, होइन यही गर्ने भनेर त्यहीमा सकाएँ।
या
तर हिजो हेर्दाखेरि ओके उसले के भनेको रहेछ नि मैले बुझेँ।
है
मेरो ब्लाइन्डली हिजो मात्रै हेरे, मतलब प्रिमियरमा मात्रै हेरे, त्योभन्दा अगाडि मैले पनि हेरेको थिएन सिनेमा त।
है। सो एज एन एक्टर तपाईँहरूलाई चाहिँ मतलब कुनै पनि सिनहरू आउँदाखेरि ब्लाइन्डली तपाईँहरूलाई चाहिँ कम्फोर्टेबल चाहिँ कस्तो लाग्छ? मतलब डाइरेक्टरले नै ओभरअल सबै तपाईँहरूलाई कन्ट्रोल गरेर ल यो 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 तपाईँलाई मन लाग्दैन त्यो चाहिँ
मलाई चाहिँ मन लाग्दैन, मलाई चाहिँ एउटा लिबर्टी चाहिँ फ्रिडम
मलाई मन लाग्दैन, लिबर्टी चाहिन्छ क्या एउटा।
हो?
चाहिन्छ,
होइन मैले अघि भने नि, तिमीले डिरेक्ट गर, तिमीले नरेट गर,
म त किनभने तपाईँ त डिरेक्टरसँग झगडा गर्नुहुन्छ जस्तो लाग्छ, या भएन यो टाइप्सको टाइप है, त्यो आफूलाई फिल
म त गर्छु गर्छु,
गर्नुपर्ने बेलामा चाहिँ गर्नुपर्छ।
है
अनि अर्को
गर्नुपर्ने बेलामा गर्छु,
है त्यो आफूलाई फिल भएन कि यो यस्तो
गर्नुपर्ने बेलामा त गर्छु। अब म त वाइल्डै गर्छु नि गर्नुपर्ने बेलामा त
हो त।
तर एउटा कुरा चाहिँ जस्तो सस्तै चाहिँ हो भने डिरेक्टरकोमै भर पर्नै पर्ने अवस्था चाहिँ आउँछ एक्टरहरूलाई होइन। अब चाइनामा हेर्नुहुन्छ भने एउटा डिरेक्टर हुनुहुन्छ, I forgot the name, एकदम पपुलर छ अहिले चाहिँ बिर्सेँ होइन। उहाँले तपाईँलाई एक वर्षमा साइन गर्नुहुन्छ होइन, साइन गर्नुहुन्छ, तपाईँलाई यसरी रुममा छोडिदिनुहुन्छ, उहाँलाई सिनमा त थाहा हुन्छ, उहाँले लेखेको हुँदैन कि।
कसो कसरी दिदी
उहाँलाई एक वर्ष तपाईँलाई साइन गर्यो एक्टर तपाईँले अब तपाईँले जे पनि गर्नु पाउँछ, तर उसले बोलाएको बेलामा आउनु पऱ्यो, एक वर्षकोसम्मको ड्युरेसनमा तपाईँ आउनु पऱ्यो।
एज एन एक्टर? अँ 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 अँ
अनि तपाईँले सिन यो हो भनेर भनिदिन्छ, उसले के अरे डायलग पनि दिँदैन, केही पनि दिँदैन, तपाईँलाई सिन दिइदिन्छ, इम्प्रोभाइजेसन तपाईँले गर्ने, ऊ हेर्छ मजाले, उसले खिच्छ, उसलाई चित्त बुझ्यो भने राख्छ, चित्त बुझ्यो भने फेरि बोलाउँछ, उसले एक वर्षसम्म उसले
अँ
गरिरहन्छ कि।
उसले भयो। तर he is the one of the finest director of the world, र उहाँको फिल्म कान्सहरूमा चाहिँ कुर्छ क्या आउनको लागि।
ए
भनेको मतलब चाहिँ तपाईँ डिरेक्टर पनि डिफ्रेन्ट हुँदो रहेछ क्या, कोही चाहिँ एक्ज्याक्टली मेरो एक बाल इधर चाहिए टाइपको पनि हुन्छ होइन।
मैले एकचोटि भेटेछु नि, तपाईँको फेसमा हाफ, यहाँ सुन है,
तर राम्रो बनाउनु पर्यो प्रियङ्का,
अँ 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 अँ
तपाईँको फेसमा हाफ लाइटिङ गर्छु अनि ट्रली बिस्तारै प्यान हुन्छ होइन, अनि यो साइडमा चाहिँ देखिन्छ नि यता दागो नि, तपाईँको ट्याक्क राइट आँखाबाट ट्रली यहाँ पुगेर टक्क आँसु झार्नु रे।
अँ
लाइक
गिल्छिन लाउने नि त्यति बेला
भने
जस्तै ग्लिसरिन लाए पनि एउटा क्यामेरा एक ठाउँ पुगे पनि मात्र एउटा मात्र आँखाबाट एक थोप आँसु कसरी झर्छ भन् त?
लाए पनि हुँदैन, त्यो त झर्दैन। अब उहाँले चाहिँ त्यसको लागि चाहिँ धेरै टेक लिनुपर्छ, सायद कुनै बेला आएको त्यो चाहिँ राख्नु पर्यो।
अनि उहाँले कुन चाहिँ फिल्म हेर्नुभयो होला क्या त्यस्तो चिज क्या?
तर मेरो कुरा चाहिँ यो होइन क्या, डिरेक्टर भनेको एक एक मेरो कुरा चाहिँ डिरेक्टर भनेको एक एक किसिमको पनि हुँदैन, डिफ्रेन्ट तरिकाले पनि काम गर्ने हुन्छ।
अँ अँ
कहिलेकाहीँ एक्टरलाई चाहिँ बाँध दिने पनि हुन्छ, कसै कसैलाई फ्रिडम दिने पनि हुन्छ। तर सबभन्दा चाहिँ कन्क्लुजन चाहिँ राम्रो निस्किनु पर्यो। एक्टरले चाहिँ धेरै किसिमको एक्टर डिरेक्टरसँग पनि काम गर्नु पर्छ।
हो,
एक्ज्याक्टली मैले अस्ति अडिसन दिएको थिएँ बाहिरको सिनेमाको लागि, उनीहरूलाई एक्ज्याक्टली चाहिने खालको देखेँ कि मैले। अब मलाई चाहिँ त्यो म यस्तो एक्टर सार्प हुनु पर्दो रहेछ कि नि, यो मान्छेले के खोजेको तिमीसँग त्यो पनि थाहा हुनुपर्छ, त्यो साइकोलोजी पनि एउटा एक्टरलाई थाहा हुनुपर्छ कि
जे भन्यो त्यही चाहिने।
यहाँ त न्यु खोज्छ बढी है डाइरेक्टरले।
एक एक किसिमको हुँदैन कि। तर कसम त्यो चाहिँ हुँदैन है कोही पनि, तिमी सरको केटी हो अनि भन्ने चाहिँ हुँदैन, त्यो चाहिँ राम्रो मेकर होइन।
जस्तै कि तपाईँले अघि एउटा कुरा भन्यो, चाइनाको कोरियरले एक वर्ष लाएर एउटा एक्टर, नेपालमा चाहिँ त्यो लिबर्टी छ या त्यो प्रिभिलेज छ एउटा एक्टरलाई कि एक वर्ष एउटा मुभीलाई कमिट गर्ने त्यो चाहिँ छ?
नेपालमा बजेटै छैन नि, नेपालमा बजेट छैन।
बजेटै छैन कि बजेट,
बजेटकै प्रब्लम हो।
बजेट भयो भने त के तिमीलाई एउटा सिनेमा अस्कर जान्छ भने तिमीलाई प्रब्लम के छ? तिमीलाई अनि त्यति पैसा तिमीलाई एक वर्षलाई पुग्छ भने तिमीलाई किन पाँचवटा गर्नु पर्यो?
बट then story बवाल छ अरे मानिलिउँ क्या,
त्यही भएर
तिमीलाई एक वर्षसँग
बवाल छ अरे, ल तपाईँहरूलाई एउटा सिन दिन्छु, बवाल छ अरे डाइरेक्टर पनि अब हुन्छ नि भिजन, तर तपाईँले एक वर्ष, किनकि प्रवासले 4 वर्षको दिएन, बाहुबलीलाई 5 वर्ष दियो।
होइन, तर पैसा पनि लिन्छ नि त 200-300 करोड होइन?
पैसा पनि त लिन्छ नि त, बजेटको कुरा गर्दैछु त यार भाइ।
मलाई 200-300 करोड चाहिँदैन, मलाई 20 करोड दियो, म 5 वर्ष एउटै फिल्म खेलिदिन्छु ल,
तपाईँहरूलाई 2-3 करोड
म पनि हो, मलाई किन
20 करोडमा
5 वर्ष।
म दुःख गर्नु पर्यो?
त 10वटा फिल्म ल्यायो।
अनि 5 वर्षपछि त प्रियङ्का त्यही क्यारेक्टर भएर आउँछ, प्र्याक्टिस गर्दा गर्दा गर्दा।
तर होइन होइन ल होइन दिदी, तर 20 करोड दिए पनि तपाईँ 5 वर्ष एउटा मुभीलाई कमिट गर्न रेडी हुन्छ त?
होइन यस्तो
म रेडी छु,
तपाईँ रेडी हो?
होइन, जसले मलाई 20 करोड दिन्छ त्यो फिल्मको लागि ऊ त एक्चुअल सिरियस मेकर भनेर थाहा भयो नि त।
म त दिन्छु भाइ।
मलाई 20 करोड दियो भने त उसले कम्तीमा पनि 200-300 करोडमा त त्यो फिल्म बनाउँछ, which means त्यो त दामी नै फिल्म बन्ने भयो नि त, which means त मेरो करियरकै one of my best defining moments हुने भयो त्यो।
किन तिमीलाई 10वटा राम्रो मुभी एउटा फिल्म राम्रो एकदम बवाल भयो भइहाल्यो नि।
सो त्यसको लागि त 5 वर्ष, फेरि यस्तो हो, 5 वर्ष दिने
ल ल ल ल अलिकति लेस बी प्र्याक्टिकल क्या अलिकति होइन
What you mean lazy practical यार, बोलिरहेको छ।
खालेको, 5 वर्ष दिने खालेको फिल्म पनि हुनु पर्यो, 5 वर्ष दिने खालेको फिल्म पनि हुनु पर्यो नि त, कि त स्टोरी प्रोग्रेसन त्यस्तो हुनु पर्यो।
के दिदी?
अब हावातालमा म यत्तिकै 5 वर्ष लाएर खिच्छु भन्ने त त्यो चाहिँ अलिक मिल्दैन होइन, तर अब मेबी स्टोरी नै त्यस्तो
होइन ल
कसम
देखाउनु छ,
अलिकति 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 प्र्याक्टिकल,
प्रियङ्का म त गरिदिन्छु, हावा भयो नि गरिदिन्छु, म त
म त गरिदिन्छु हावातालमा।
अलिकति प्र्याक्टिकल भयो भने अलिकति प्र्याक्टिकल होइन, 50-60 लाख त दिइरहेको छ है फेरि, हो कि होइन?
गरिदिन्छु, मलाई त मतलब छैन, मलाई पैसा चाहिन्छ यार।
50-60 लाख त एउटा एक्टरले पाइरहेको छ नि त अहिले, एज you know होइन।
मेरो साजन कसम सजन तिमीले हेरेन रहेछ
खै मैले देखाएको छैन,
के दिदी?
मेरो 2025को फर्स्ट पोस्टै स्टोरीमा पैसा यस्तो नुहाइरहेको वाला थियो कि।
ए हो र, नयाँ मुभीको कि तपाईँको आफ्नै पैसा हो त्यो चाहिँ?
नयाँ मुभीको होइन यार, मेरो चाहिँ अब 2025देखि चाहिँ मेरो होइन मोटो चाहिँ
ए
उसको गोल, लाइफको
पैसा कमाउने गोल क्या, त्यही हो टाइपको भने म त गरिदिन्छु त्यही भएर भने हो क्या।
ए ए होइन, किनकि मैले किन भने जस्तो कोही कोही म त 3 महिना यो रोलको लागि कोठाभित्र बस्यो भनेर टाइप्सको
कसम वाइयात कुरा हो, सिक एक्टर ए के के भन्छन् भन्छन् नि
कसले भन्यो त्यस्तो?
होइन, अनुप दाईको सुनेको थिएँ मैले, एउटा अनुप विक्रम दाईको सुनेको थिएँ, 1 महिना कति महिना उहाँ किन हाँसेको हो कि?
मान्छेहरूले।
म सिरियस भएर भने तिमी हाँसेर मैले हावा गफ गरेर जस्तो
3 महिना एउटा, 3 महिना एउटा कोठामा के गरेको एक महिना?
3 महिना चाहिँ होइन, 1 महिना हो जस्तो लाग्छ। I think उहाँले के कुन फिल्मले त्यो अनमोलकै फिल्म हो त्यो पनि फेरि क्रीमा चाहिँ उहाँले चाहिँ I think होइन, मैले फेरि त्यसरी मजाकबाट उहाँले बनाउनु पर्छ फेरि कुन दिन होइन, फेरि मलाई गाह्रो पर्ला।
होइन, बुझेन कि के गर्नुभयो एक महिना भनेको।
1 महिना चाहिँ I think त्यो क्यारेक्टरमा बस्नु हो कि निक्लिन चाहिँ उहाँले 1 महिना आफूले आफूलाई रुममा आइसोलेट गरे भन्ने कुरा थियो क्या।
होइन, त्यो सबैजनाको I think फरक फरक प्रोसेस हुन्छ होइन।
यो I think त्यो रणवीर सिंहबाट आएको चिज जस्तो लाग्यो क्या।
होइन, मेरो चाहिँ त्यस्तो प्रोसेस छैन। म चाहिँ कस्तो एक्टर हो भने I switch on and switch off होइन, र त्यो मेरो मानसिक सन्तुलनको लागि एकदम राम्रो चिज हो कि।
no no no,
जस्तो म कहिले पनि I don't take my work home. म एउटा भोलि म अब साईको मान्छे मार्दै हिँड्ने क्यारेक्टर भने एक महिना त्यसमा बसिरहनु त
तर यो यस्तो यस्तो डार्क डार्क मुभी गर्दाखेरि त कहिले काहीँ it stage with नि त।
it stays with you for a few days. जस्तो मम्मी चाहिँ it stayed with me है, तर सबकन्सियसली हो त्यो, जानेर होइन। मलाई थाहा पनि थिएन। फिल्म प्याकअप भइसकेपछि एक दुई दिन चाहिँ म अलिकति generally on the lower side थिएँ क्या मेरो स्पेक्ट्रममा, किन म जहिले पनि खालको मान्छे हो नि त। 2-3 दिन चाहिँ म अलिकति कस्तो लो हुन्छ नि, दिन उज्यालो भए पनि आफू कस्तो उज्यालो नभएको जस्तो। But I had no idea it was because of the movie.
डुम टाइपको क्या।
अनि 2-3 दिन जस्तो पछि चाहिँ मेरो जिमको ट्रेनरले चाहिँ मलाई I think it's because of the movie because you're so off 2-3 दिन भइसक्यो भन्दा। अनि त्यसपछि I was like oh my god, हुनसक्छ कहिलेकाहीँ it stays with you नि सबकन्सियसली। अनि okay, I have to snap out of it चाहिँ भएको थियो। तर त्यो एक महिनासम्म म त्यो क्यारेक्टरमा बस्छु भन्ने खालको प्रोसेस मेरो चाहिँ होइन। I am not trying to disrespect anybody else होइन,
या स्योर।
मलाई त राम्रो एक्टरहरूले त कसैले पनि गर्दैन जस्तो लाग्छ।
एज अ तपाईँ एज अ हुन्छ नि टिचर पनि,
त्यो गर्नु एकदम अनहेल्दी हो।
गर्नु त्यो it's not सिरियसली यस्तो मैले त्यहीमा लाग्छु किनभने सिक एक्टर हो भन्छु कि त्यसरी चाहिँ या त त्यतिकै भन्नलाई पनि गरेको हो कि गरे हुँदैन कि होइन पर्सनली होइन।
एक्टिङको teacher पनि I think inspire त्यो इन्फ्लुएन्स भएको किन हिथ लेजरले भनेको थियो कि एकचोटि त्यो जोकरवाला क्यारेक्टरले गर्दाखेरि चाहिँ
But he was very damage नि त।
ड्यामेज भयो नि त, भएन त, ड्यामेज you of course बस्छ मान्छे, it's damage you न।
त्यस्तो त्यो that damages you के। मैले भने त ल होइन होइन, अब खुसी क्यारेक्टर, दुइटा बच्चालाई खेलाइरहने क्यारेक्टर बस्न त्यस्तो क्यारेक्टरमा एक महिनासम्म होइन।
तपाईँलाई थाहा छ कि एउटा नाम त ड्यानियल डे लुइस वर्ल्डको संसारको सबैभन्दा राम्रो एक्टर मानिन्छ उहाँले होइन।
बट या
होला, मैले चाहिँ सुनेँ।
उहाँ त मेथड एक्टर हो। उहाँले त जस्तो अब my left foot गर्ने बेलामा त will चेयरमा कति बस्नु भएको थियो त मेथड एक्टिङ गर्दाखेरि त्यो एक्सट्रिममा जानुहुन्छ उहाँ। तर मर्डर गर्ने बेलामा चाहिँ मार्दै त हिँड्नुहुन्न होला नि त। तपाईँले के गर्ने के नगर्ने, के चिजलाई चाहिँ प्र्याक्टिस चाहिन्छ तपाईँलाई, त्यो साइकोलोजी के साइकोलोजी कस्तो हुन्छ भनेर हेर्नलाई पनि गर्नुभएको हो कि उहाँले चाहिँ। तर बिना मतलब यत्तिकै भनेर त हुँदैन कि। अब तपाईँलाई भोलि चाहिँ मलाई त मर्डर गर्दा मर्डर गर्दै हिँड्ने त कहाँ गर्ने र कहाँ नगर्ने एक्टरलाई त्यो एक्ज्याक्टली थाहा हुनुपर्छ। एक्टर्स भनेको चाहिँ बिग लायर, संसारको सबैभन्दा ठुलो लायर हो क्या एक्टर भनेको।
हो हो
हामीले झुटो त बोल्छौँ, के गर्छौँ र अरू? हामीले सिनेमा झुटो यस्तो बोलिदिन्छौँ कि यति सत्यताको रूपमा हामीले झुटो बोल्छौँ कि तपाईँले मलाई विश्वास गर्ने हो नि त होइन।
या
अब त्यो त्यस्तो चिज हो नि त जो। अनि एक्टर भनेको जस्तो चाहिँ सार्प माइन्डेड अनि एकदम अलर्ट अनि प्रेजेन्स फोकस हुने भनेको एक्टर भनेको सिक कुक्कु हुँदैन के, हुनु हुँदैन के।
फोकस्ड, फोकस्ड हुनु हुँदैन।
भयो भने तपाईँ त्यही अब तपाईँलाई जोकरको नाम लिनुभयो, त्यति डिटेलमा चाहिँ मलाई थाहा छैन, अलिअलि थाहा भएको। त्यसपछि त गयो नि त, अरू क्यारेक्टर खै त, अनि त्यही मात्र गरेर बस्नु त एउटै मात्र।
त्यसपछि त उहाँले सुसाइड गर्नुभयो बिचरा।
अनि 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 Reason छ त।
सुसाइड गर्नुभयो नि, yeah, he took his life.
अनि त्यो हो, त्यो एउटा एक्टरले गर्ने कुरा चाहिँ मलाई चाहिँ लाग्दैन कि त्यो
यस्तो हो, हाम्रो करियरभरिमा कहिलेकाहीँ यस्तो डार्क क्यारेक्टर्सहरू खेल्नुपर्छ होइन। अब तपाईँ सबैमा घुस्न थाल्नुभयो भने त it's really bad for your आफ्नै मेन्टल हेल्थ के।
मेन्टल हेल्थ भन्ने।
It's not good.
practice गर्नु पऱ्यो। तपाईँको लेफ्ट फुटको तपाईँको प्यारालाइसिस या केही सम गऱ्यो भने अब त्यो लेफ्ट फुट प्र्याक्टिस हुँदाखेरि कसरी हिँड्छ मान्छे, कस्तो साइकोलोजी हुन्छ, ऊ कसरी बस्छ, त्यसको त एकदम अब्जर्भेसन र त्यो स्टडी गरेर बिस्तारै ट्रान्सफर्म हुने हो क्या।
Practice गर्ने, स्टडी गर्ने क्या, स्टडी।
तपाईँको बडीलाई ट्रेन गर्ने हो, तपाईँको माइन्डले पनि त पक्रिनु पऱ्यो नि त त्यसलाई होइन। अनि तपाईँ लेफ्ट फुटले यसो हिँड्दै हिँड्दै गऱ्यो, अब तपाईँ त लेफ्ट फुट खचा खचा परेर मान्छे होइन, सरी मैले कसैलाई जिस्काउनु खोजेको त होइन होइन गरेर। अनि तपाईँको त्यो प्र्याक्टिस तपाईँको बडीले लिएन भने त्यो लामो समय प्र्याक्टिस त गर्नु पऱ्यो, महिना दिन गर्नुपर्ने हुन्छ। भन्यो भने त अर्को सिन त दायाँले काचा काचा हिँडिरहेको हुन्छ बिर्सेपछि, अनि कस्तो देख्छ जोकर जस्तो भएन त। त्यो बिलिफ चाहिँ तपाईँ आफूमा ल्याउनुको लागि प्र्याक्टिस चाहिँ चाहिन्छ, तर सिक हुने चाहिँ होइन।
जस्तो हजुरको अब आफ्नो पनि एउटा एक्टिङ पढ्ने स्कुल छ तपाईँको, त्यहाँ सुरुमै छ अरे नो एक्टिङ प्लिज भन्ने, त्यो चाहिँ के हो खासमा?
एक्टिङ गर्ने भनेको चाहिँ एक्टिङ हामी चाहिँ भन्छ नाटक गरे एक्टिङ गर्ने भन्छ भने देखावटी गर्ने भन्छ कि एक्टिङ गर्ने भनेको झन् देखाउने होइन भन्छु क्या म चाहिँ। त्यो बिलिभ गर्ने हो, त्यो पल त्यो क्षणमा बाँच्ने हो कि।
या
एज अ क्यारेक्टर दिया मास्केले एज अ प्रियङ्का, मैले प्रियङ्काको रोल गरेँ भने एज अ प्रियङ्कालाई त्यो पलमा बाँच्ने हो कि होइन, त्यो चिजलाई चाहिँ तपाईँ एक्टिङ गर्ने होइन कि म प्रियङ्काको एक्टिङ गर्ने होइन कि मैले उसको, म as an actor as an Diya चाहिँ उसको हरेक चिज गर्ने, त्यो हरेक चिजलाई चाहिँ अब्जर्भ गरेर मेरो बडीमा ट्रान्सफर्म गर्ने, साइकोलोजिकली उसलाई साइकोलोजिकली स्टडी गर्ने हो, अनि बडीको चाहिँ अनि प्र्याक्टिस गर्ने हो कि, अनि साइको त्यसरी चाहिँ एउटा ट्रान्सफर्म हुने हो।
या
म प्रियङ्का त नै बन्न त सक्दै सक्दिनँ, ऊ जन्मेकै अर्कै परिवार, म अर्कैको परिवार, हुँदै हुँदैन क्या।
बन्नु सक्दै सक्दैन नि। त्यसै मैले भने नि 20% त तिमीले त्यहाँ पनि दिया देख्छौ देख्छौ के देखिहाल्छ नि, उही हो नि त हाँस्ने, उही हो बोल्ने।
100% मै हाँस्ने हो, मै हो, प्रियङ्का होइन नि त हाँस्ने त। मैले प्रियङ्का गर्ने हो भने तर हाँस्ने त मै हो, नाच्ने त मै हो, गर्ने त उयो हो। मैले उसलाई कतिसम्म लिन सक्छ उसको चिजलाई चाहिँ मैले अब्जर्भ गरेर कति ट्रान्सफर्म हुन सक्ने क्या, आफ्नो बनाउने हो क्या।
या अनि त्यो पनि लिएर उसले आफ्नो बनाउने हो कि ऊ म त कहिले पनि बन्दैन नि त।
राइट।
हो त्यसरी त्यो चिज चाहिँ मैले अघि पनि भने नि 80% म त्यो पात्र बनाउला, तर 20% त मै हो नि त, त्यो स्क्रिनमा पनि त्यो मै हो कि। तर मैले आफूलाई कति मजाले लुकाउन सक्छु, म कति मजाले ढाँट्छु, त्यति नै तिमीले त्यो पात्रलाई बिलिभ गर्छ कि क्यारेक्टरलाई स्क्रिनमा।
कस्तो मलाई एउटा कस्तो एउटा इन्ट्रेस्टिङ एङ्गल देखेँ, जस्तो हजुर त फर्मल एक्टिङ क्लास के नलिकन लाइक हजुर त मिस टिनमा जानुभएको थियो, त्यसपछि भिजे सिजे भएर तपाईँ एक्टिङमा छिर्नुभयो नि त, बट then यो टाइममा आएर you have learn so much about acting होइन?
Field learning is better than the classes, dear, definitely.
Exact, मैले त्यसो तपाईँले त एक्टिङ सिकाइरहनु हुन्छ, so which one is better क्या? जस्तो practice
Both are better, both are good.
Both is nice.
हो।
अनि तर फिल्ड तपाईँ जस्तो छ, मैले चाहिँ जहिले पनि भन्छु होइन, टिचरहरूले पनि मलाई भन्नुभयो तपाईँले 3 महिना क्लास लिनुभयो होइन, तपाईँले एउटा फिल्म गर्नुभयो भने तपाईँको 1 वर्षको ट्रेनिङ हो क्या त्यो। Field work is that much important than the training. ट्रेनिङले तपाईँलाई एउटा आइडिया मात्र दिन्छ, तर त्यो प्र्याक्टिकली त तपाईँ फिल्ड वर्कमा जानु पऱ्यो।
Yeah.
And this is a showbiz, this is a के अरे पर्फर्मिङ आर्ट, त पर्फर्मै गर्नुपर्छ क्या तपाईँले। सब आउँछ, थ्योरिकली सब आउँछ भन्न, कसम यस्तो मान्छे देखाएको छु कि एउटा गर्न जान्दैन कि, उसले थ्योरिकली मात्रै लिन्छ के, बोल्न त भगवान् मलाई पनि आउँदैन, फेल खुवाइदिन्छ।
बोल्नलाई मात्र एक्टिङको यति रस हुन्छ यो कानले सुन्ने नाकले सुन्ने भनेर टाइपको।
अनि फिल्म कसम भनेको मतलब this is a performing art. So पर्फर्मेन्समा जुन फिल्डमा सिकाउँछ नि, अब त्यसले त बवाल गर्छ। औ ट्रेनिङले के दिन्छ भन्दाखेरि सायद तपाईँले एक स्टेपभन्दा अगाडिबाट सुरु गर्नुहुन्छ, तपाईँलाई कति कुरा आइडिया भइसकेको हुन्छ नि ट्रेनिङले पनि।
होइन यस्तो पनि हो, ट्रेनिङले अर्को चाहिँ के दिन्छ भने जस्तो मैले युएसमा पढेँ हो नि त फिल्म मेकिङ चाहिँ, मैले पढेको चाहिँ फिल्म मेकिङ हो, मैले डिरेक्सन सिकेँ हो, तर त्यो प्याकेजमा मैले एक्टिङहरू पनि सबै गर्नु पर्थ्यो नि त
ए
गर्ने पनि पर्छ,
अफकोर्स।
ओके ओके
डिरेक्सनमा एक्टिङ आउँछै आउँछ
सो मेरो दुईवटा क्लास थियो कि, एउटा was called acting for the camera अनि एउटा एक्टिङ फर थिएटर थियो, डिफ्रेन्ट कोर्सेस हो कि। सो त्यस्तो चिजले तपाईँलाई के सिकाउँछ भने लाइक क्यामराको अगाडि एक्टिङ र थिएटरको अगाडि एक्टिङमा के फरक छ, तिमीले क्यामरामा किन अलिकति टोन डाउन गर्नुपर्छ, थिएटरमा why do you have to do it a little
डेफिनेटली।
Loud.
louder, अनि क्यामरा एङ्गल्सहरू लाइटिङहरू किन यो वेजमा गर्छ, लाइक तिमीले खिच्छ नि जुन camera
Oh my god, camera angle भन्ने याद, सरी टु कट you off होइन, मलाई धेरैजनाले भनेको छ कि प्रियङ्का दिदी त्यो क्यामेरा सेन्स यस्तो दामी छ भनेर, you know exactly कहाँ आफूलाई कहाँ हेरेर के भनेर टाइपको होइन, मैले भनिदिइहालेँ।
के प्र्याक्टिसै हो कि त्यो चाहिँ, प्र्याक्टिसै हो कि त्यो
प्र्याक्टिसै हो क्या, सर कट अफ, तर सरी कन्टिन्यू।
हो होइन। सो मैले भन्न खोजेको चाहिँ, सो मलाई चाहिँ यो चाहिँ के बिलिभ लाग्छ भने हो एक्टिङ सिक्दाखेरि चाहिँ तिमीले जस्ट उसले भने जस्तो थ्योरी सिक्ने हो क्या। मैले पनि acting for the camera, acting for the theatre गरेँ, तर त्यसले मलाई बेटर एक्टर बनाउँछ जस्तो मलाई लागेन कि।
होइन, त्यो चाहिँ होइन।
बेटर एक्टर फिल्डमा हो, तर गर्दै गयो गर्दै गयो
अनि समझ हो, कसै कसैको चाहिँ फेरि अब त्यो खतरामा गरेर आए पनि फिल्डमा राम्रो हुँदैन, किनभने उसको समझ, उसको अपब्रिङ्गिङ, उसको टेस्ट होइन, सबै पनि भर पर्दो रहेछ कि त्यो प्याकेज हो कि।
अन्डरस्ट्यान्डिङ या
त्यसलाई तिमीले बेटर बनाउन चाहिँ तिम्रोमा भर पर्छ के। एक्टिङ सिकाउनु सक्दैन अरे कि, तर एक्टिङ सिक्न सक्छ अरे कि,
हो सिकाउन, या
राइट, हजुरले फर्मल ट्रेनिङ
बुझ्नुभयो? यस्तो डेप्थ हो नि त त्यो त होइन, सिकाउनु सक्दैन अरे, तर सिक्न चाहिँ सक्छ भनेको मतलब चाहिँ तिमीले लिने हो कि। इन्डिभिजुअल जस्तो तिमी क्लासमा भन्छौ भने तिमी अब कतिजना 20 जना 30 जना हुन्छ एउटा क्लासमा, सबैजना फर्स्ट आउँछ र आउँदैन नि, टिचरले त सबैलाई बराबरै सिकायो नि त,
त्यो त बोर भइहाल्यो नि।
हो
कसले राम्रो गर्छ राम्रो गर्दैन त्यो आफूमा भर पर्छ क्या।
त any student you're proud of अहिलेको टाइममा तपाईँले सिकाएको, एनी स्टुडेन्ट तपाईँले पढाएको या सिकाएकोमा
हजुर,
that you are proud of.
चाहिँ जुन चाहिँ डुइङ गुड,
अहिलेको सबैभन्दा मलाई मनपर्ने, मैले मात्र पढाएको चाहिँ भन्न मिल्दैन, म पुरा क्रेडिट लिन मिल्दैन, त्यो चाहिँ अनुप सरको स्टुडेन्ट हो, अलिअलि हात चाहिँ मैले पनि धोएको हो टाइपको होइन, त्यहाँ क्लासेस मैले पनि लिन्थेँ।
तर 50% हजुरले पढा।
सबभन्दा मलाई चाहिँ गर्व लाग्ने चाहिँ साम्बालाको दुइटा एक्टर सोनम र थिनले।
ए हो र, उहाँ तपाईँहरूको स्टुडेन्ट हो?
हजुर हजुर, उहाँहरूको चाहिँ मैले पनि, अरू चाहिँ अरूले पनि मिरुनाहरूले पनि भन्छ, तर उनीहरूको त्यति मैले क्लास लिएको छैन।
ओ
म एक दुईवटा आकल झुकल मात्र जान्थेँ, म आफै आफ्नैमा थिएँ, तर उनीहरूको क्लास चाहिँ लिटरली मैले धेरै सबै होइन, सेप अप चाहिँ अनुप सरले गर्नुभएको, तर धेरै क्लासेसहरू मैले पनि अटेन्ड गरेको छु उनीहरूको चाहिँ।
है, तपाईँ पनि फर्म मतलब पढेर आउनु भएको कि तपाईँ फिल्म?
म एक्टर स्टुडियोबाटै हो, अनुप सरको स्टुडेन्ट हो, त्यहीँबाट पढेँ, अब डान्स पनि पढाए हो त्यो गर्दा, अनि त्यहीँ ट्रेनिङ दिँदै लिँदै त्यहीँबाट म चाहिँ सेप अप हुँदै आएको।
ए राइट राइट।
मैले चाहिँ लामो समय नै त्यसमै छु भन्नु पऱ्यो।
ए हजुरहरूको फर्स्ट भेट चाहिँ कहाँ भयो खासमा? हजुर कसले सोध्यो,
कतिचोटि सोध्छ हाम्रो फर्स्ट भेट कहाँ भयो?
हामीलाई यादै छैन एक्चुली।
कसले सोध्यो, कसले सोध्यो?
यादै छैन हाम्रो भेट त।
यादै छैन तपाईँहरूलाई?
हो र? झ्याप हुनुहुन्थ्यो होला स्योर पक्कै हो। कहीँ यस्तै यस्तै टाइपको पार्टी सार्टीमा
कसम प्रियङ्का एकदम राम्रो देखाएको थियो, म गरिरहेको थिएँ त्यति बेला।
किन तपाईँहरूको यो फिल्मदेखि यस्तो राम्रो बन्डिङ भयो कि तपाईँहरू पहिला यस्तो राम्रो बन्डिङ हो?
याद चाहिँ छैन, तर हामी होइन, हाम्रो एकदम राम्रो बन्डिङ चाहिँ रोडिजबाट भएको हो,
ए रोडिजबाट भयो।
रोडिजदेखि भए मान्छेको झगडा हुन्छ, लिटरली केटी केटीलाई झगडा गराउँछु भनेर लिएर आयो यसलाई होइन, तर हामी मिलिदिरहेको क्या,
रोडिजबाट चाहिँ भएको। हामी त
मिल्दैन है, यो त सोको लागि घातक चिज भयो यार,
मेकर फेल सबले कोसिस पनि गरे हो होइन।
झगडा पारिदिनुलाई।
अनि त्यो अलिकति सोडा हान्ने क्या, सोडा
एकअर्कालाई एकअर्काको सोडा हानिदिने खालेको, तर हामी त्योभन्दा कहाँ माथि छ, माथि उनीहरूलाई के थाहा।
तर रोडिजभन्दा अगाडि त भेट्नु भयो होला अफकोर्स।
किन नभए अफकोर्स भएर
अफकोर्स भेटिसकेको, of course, and I really respect her as an actor पनि होइन, र मलाई उसँग एकदम काम पनि गर्न मन थियो।
मी टु
रोडिज त अब त्यो त टिभी रियालिटी सो भयो मुभीमा, सो यो हाम्रो फर्स्ट मुभी कोलाबोरेसन हो र यो त जस्ट बिगिनिङ हो जस्तो लाग्छ क्या मलाई।
रियालिटी सो भयो है
त्यति राम्रो भयो क्या हाम्रो कोलाबोरेसन वर्क, अनि प्लस हामी एकदम मिल्ने साथी पनि भइसक्यो अब चाहिँ।
है।
लाइक मेरो डगको पप्पी बच्चा उसको घरमा छ, उसले अडप्ट गरेको छ
अडप्ट गरे
ओहो है,
एउटा पप्पी, सो हामी रिलेटिभ पनि भइसक्यो अब।
सम्झिनु भयो क्या तपाईँहरू?
उसको नातिनी मेरो छोरी
मेरो नातिनी
होइन सम्झि सम्झिनु, ए सम्झि सम्झिनु त भएन।
मम्मी, अहिले चाहिँ ऊ मम्मी,
के अरे के अरे के अरे?
उसको नातिनी मेरो छोरी भयो होइन, अहिले चाहिँ ऊ मम्मी भने क्या मेरो।
हो
जस्तो प्रकाश दाइले भन्छ नि, इन्डस्ट्रीमा कोही पनि साथी हुँदैन, कोही पनि दुश्मन हुँदैन भने जस्तो। के साँच्ची हो त यो?
होइन, I think त्यस्तो हो, त्यो इन्सेक्योरिटीले ड्रिभन हो होइन। र म चाहिँ, र I feel म यो दियाको बारेमा पनि भन्न सक्छु, हामी लाइफमा यो मेच्योरिटीले पनि ल्याउँछ है।
हो।
फेरि हामी यस्तो ठाउँमा पुगिसक्यौँ कि म स्क्रिनमा पर्फर्म गर्नको लागि I need a good actor भन्ने अन्डरस्ट्यान्डिङ छ क्या मलाई अब, न कि जस्तो यो मम्मीमा मैले नै दियालाई रेफर गरेको क्या, मैले चाहेको भए त होइन एउटा घिनलाग्दो एक्टर ल्याउँ अनि ऊ त साइनै हुँदैन स्क्रिनमा, अनि मैले मात्रै कप्प खान्छु गर्न सक्थेँ नि त
हो।
त्यो मेच्योरिटी चाहिँ के भने त त्यो प्रियङ्कामा भएको होला।
होइन,
घिनलाग्दो भने दिमागमा मलाई इमेज एउटा आइदिरहेको क्या।
अब म कस्तो भएर ल्याएको चाहिँ मलाई थाहा छैन होइन, उसले जे भनिरहेको छ, तर एउटा राम्रो एक्टरको लागि अर्को राम्रो एक्टर चाहिन्छ नि, राम्रो
ल एनिवे सरी, म नाम चाहिँ लिँदिनँ।
चाहिन्छ कि सो that बल्ल हाम्रो होइन, सो बल्ल हाम्रो सिन्स लुक कन्भिन्सिङ होइन, अनि एकअर्काको पर्फर्मेन्सले एकअर्कालाई अपलिफ्ट गर्ने हो कि।
पर्फर्मेन्स निकाल्नुको लागि। एउटा राम्रो आफै मात्र राम्रो हुँदैन कि, एकदम डेफिनेटली।
हो।
सो मैले त जस्तो इन्सेक्योरिटी र तिमीले होइन इन्सेक्योरिटी अनि तिमीले भने जस्तो केटी केटी साथी हुँदैन भनेको भए त म थोरै आफैले उसलाई अप्रोच गर्थेँ होला त, म त सकभर त
के किन? हो। यो हल्ला चाहिँ किन छ? केटी केटी झन् कस्तो राम्रो साथी हुन्छ जस्तो लाग्छ मलाई होइन? किन
हो हुन्छ होइन हुन्छ,
मिल्यो
होइन र के
तर
भने केटीहरू एकदमै
होइन?
मैले भने नि त्यो मेच्योरिटीले ल्याउँछ है फेरि
तर रेस्ट अफ अदर चिजहरू जति बेला पनि इन्डस्ट्रीकै कुरा गर्दा पनि के लाइक को छ अहिले तपाईँहरूको? अब दिया दिदी भइहाल्नुभयो, तपाईँको चाहिँ को छ अहिले एकदमै ह्याङआउट बढी क्या हुन्छ नि इन्डस्ट्रीकै मान्छे
होइन। त्यस्तो ह्याङआउट भन्दा पनि मेरो चाहिँ आजको दिनसम्म टचवुड कोहीसँग पनि नराम्रो सम्बन्ध चाहिँ छैन कि, जस्तो उसँग पनि अब एकदम राम्रो छ होइन, केकीसँग अब तिमी जसको नाम ल्याऊ कोही पनि मान्छे हुन्छ नि, कतिजना म देखेको हुन्छ कि मेरो उसँग बोलचाल छैन, ऊ आयो भने म आउँदिनँ, उसलाई बोलायो, मेरो चाहिँ
ए हो? तर एउटा हुन्छ नि त्यो साथी, तर होइन त्यस्तो मान्छे टिकटक सिकटक बनाउँदो रहेछ आजकल।
टिकटक बनाउँदो रहेछ के ना, मलाई सुन्नु पऱ्यो के हो यो, के
खै
तपाईँले बुझ्नु भएन,
बुझेन बुझेन
के भन त्यस्तो मान्छे टिकटकमा फेमस हुन्छ,
बुझ्नु भएन, होइन होइन होइन, यो म अफ क्यामेरा भनौँला तर होइन ठिकै छ। होइन कोही कोही हुन्छ नि पहिला पहिला एकअर्का मुखै हेर्न मन नलाग्ने, तर पछि सँगै टिकटकमा आएको भिडियो देख्नु भएको छ तपाईँले? छ नि यहाँ कति ल थाहा छैन, देख्नु भएको छ नि तपाईँले?
को हो मलाई थाहा भएन।
ल यार कसम, टिकटक ब्यान भयो क्या तपाईँको मोबाइलमा?
टिकटक धेरै नचलाउने भएर
छ त यस्तो भिडियोहरू छैन?
होइन होइन, त्यस्तो त मैले के कन्टेन्ट बनाएको छु र टिकटक ब्यान हुने।
होइन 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 मैले
तर हो प्रियङ्काले भने जस्तो मेरो पनि अहिलेसम्म कोही पनिसँग इन्डस्ट्रीमा बोल्छ नहुने, नबोल्ने, नराम्रो भन्ने चाहिँ अहिलेसम्म छैन छैन छैन।
कोहीसँग छैन तपाईँको? वाउ, तपाईँको पनि छैन।
मेरो पनि छैन।
कस्तो राम्रो मान्छेहरू तपाईँहरू यार। तपाईँ रोडिजमा के गर्नु भएको छ यार तपाईँहरू?
मरिलानु के होइन, मरिलानु के छ र यार, कसैसँग गरेर भने ए हुने हो क्या अरे, त्यो के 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 को के लिएर जानु छ र जस्तो लाग्छ मलाई।
यस्तो राम्रो मान्छेहरू यार,
म बहुत साधु टाइपको लाग्छ मलाई त।
त्यस्तो लाग्छ दिदी अहिले टाइममा है? अब सबैसँग राम्रो भनौँ भन्ने टाइपको
म त के हो, बेसमा चाहिँ झगडा पनि गरेर हुन्छु, फेरि एकैछिनमा बोली पनि रहेको हुन्छु। मलाई त्यस्तो केही कसैसँग केही पनि त्यो त्यो नेगेटिभ चिजहरूलाई लिएर, एनर्जीलाई लिएर म जाँदै जाँदिनँ क्या
एनर्जी
या
कहीँ पनि। मलाई यहाँ तिमीसँग सजन छ नि, यहीँ झगडा गर्दिनँ, यहीँ सकाएर सर्ट आउट भएर जाने हो क्या।
त्यो पछाडि पर्छ यो यस्तो रहेछ नि भनेर।
ए यो यस्तो यो यस्तो भन्नु त्यो काम छैन। होइन, मसँग टाइम छैन कसो अरूको बारेमा कुरा काट्न, मसँग धेरै कुरा गर्नलाई छ, काम गर्नलाई यति राम्रो राम्रो कुराहरू छ मसँग गर्नको लागि कसम।
हो, true, that's very true.
त्यो के कुरामा अल्झिराख्ने हो र?
है भनेपछि तपाईँको बारे चाहिँ अलिक काट्छ होला कुरा तर होइन?
त्यो त मलाई थाहा छैन। अब म कान थापेर सबै घर घर जान्न क्यारे, अनि के थाहा मलाई।
कहिले तपाईँले त्यसो भएको छ त्यो हुन्छ नि, मेरो त जिन्दगी एउटा फेयर चाहिँ कस्तो हो भने मैले लास्ट टाइम मैले कुरा कसरी काट्दा काट्दा त्यो मान्छे अगाडि आयो भने के गर्ने जस्तो लाग्छ कि मलाई चाहिँ, किन प्रिटेन्ड पनि गर्न सकिन्न नि त अब भने बुझ्नु तपाईँले। मैले कसै जस्तो उसको कुरा अब सुनिहाल्यो भने चाहिँ के गर्ने कि अब?
उसले सुनिहाल्यो भने चाहिँ, सुनिहाल्यो भने चाहिँ अलिक अप्ठ्यारो हुन्छ, नसुनेसम्म त के फरक पर्छ र।
त्यो भन्दा भन्दै हामी फेरि अब ब्याक टु मम्मीमा आउँ। जस्तो मलाई अघि सोध्नु खोजेँ ठ्याक्कै बिर्सेछु क्या होइन, जस्तो कि प्रायः हरर मुभीहरूको सुटिङहरूमा चाहिँ यस्तो क्रिपी चिजहरू भइरहेको हुन्छ भन्छ नि सेटमा क्या। जस्तो लास्ट टाइम एउटा कुन मुभीको त्यो ऊ त्यो त्यो पाल्पाको दरबारमा के के थियो अरे, कठपुतलीमा पनि मैले सुने कि अलिकति त्यो त यत्तिकै नै हन्टेड ठाउँ भन्छ नि त होइन। तपाईँहरूको चाहिँ त्यस्तो के भयो अलिकति हुन्छ नि, अब सिन्स it's horror movie अलिकति प्यारानर्मल एक्टिभिटीहरू टाइप चाहिँ के भयो?
मेरो मलाई देखेर डरायो होला जस्तो कोही आएन त अगाडि
के भएन?
म चाहिँ बरु तर्साउँथेँ मान्छेहरूलाई, राति राति आवाजहरू निकालिदिने होइन, धम्की दिने त्यस्तो, तर त्यस्तो तर्सिने केही पनि भएन।
ए हो, के भएन प्यारानर्मल एक्टिभिटीहरू हो र?
पनि भएन त्यस्तो त।
लाइफमा कहिले पनि तपाईँले प्यारानर्मल एक्टिभिटी फिल गर्नुभएको छैन
मैले त गरेको छैन, खै अब गरेछ।
हो र?
मलाई पनि क्वाइट अनेस्टली यो एउटा यो आइडिया अफ भूतलाई नि यस्तो बनाइसक्यो क्या हामीले होइन, बट मलाई लाग्दैन कि त्यो भूत त्यस्तो हुन्छ भनेर कि
कस्तो भन्यो भने हामीले देखाएको जस्तो अफकोर्स हुँदैन नि त्यस्तो त।
मुख ट्याक्क बिग्राएर ढ्याङ्ग तर्साउनु
होइन,
त्यस्तो त्यो त अफकोर्स हुँदैन
जस्तो क्या।
जतिखेर पनि भ्या गरेर आउने।
होला। त्यो त हुँदैन होला of course.
I'm sure even त्यो जुन यो हुनु छ नि, यो एनर्जी भन्छ नि हामीले, यो लाइक अनफिनिस्ड बिजनेस भएर त बस्छ भन्छ नि त आत्माहरू।
हो
I think उहाँहरूको पनि इम्पोर्टेन्ट कामहरू छ के, they are not here
होला नि, tax तिर्नु पऱ्यो यताउता होइन।
to you all the time हुन्छ नि। मेरो चाहिँ त्यो अन्डरस्ट्यान्डिङ छ कि। सो त्यसैले मलाई चाहिँ मान्छेले राति 3 बजे भूत आउँछ यो भन्छ नि,
भूतको बारे चाहिँ तपाईँको त्यो अन्डरस्ट्यान्डिङ।
प्रियङ्का जतिकै बिजी रहेछ यार भूतहरू पनि। यहाँ एउटा इन्टरभ्यू दिएछ, अर्को यहाँ छ नि टेक्स्टमा चाहिँ होइन, अर्को के काम होइन,
बुझ्यो नि मैले भन्न खोजेको, their sole purpose of existence is मान्छे तर्साउनलाई मात्रै होइन जस्तो लाग्छ कि होइन, बुझ्यो नि।
जिस्काएको
कस्तो डिटेल तपाईँले पढ्नु भएको छ भूतको बारे है?
पढ्दा चाहिँ छैन, तर because यो एकदम धेरै फास्ट भएको भएर चाहिँ मैले अन्डरस्ट्यान्ड चाहिँ गर्न खोजेँ हो जेन्युनली है, यो चाहिँ यो के हुँदो रहेछ भनेर। अनि म नपत्याउने चाहिँ होइन, म एकदम पत्याउँछु एनर्जीहरू हुन्छ, लाइक हुन्छ नि, हामी सँगसँगै पनि यहाँ उसको पछाडि कोही होला, होला हामीले देख्दैन पो त होइन, यहाँ कोही बसिरहेको होला हामीले देख्दैन।
होला हेरेर होला। होइन होइन
सातो गएको हेर न हाँस्दा हाँस्दा।
द्याट्स होइन, that's different. तर त्यो सोल पर्पस नै एकदम हामीलाई तर्साउने हो भन्ने चाहिँ त्यसैले मलाई डर नलाग्ने हो कि खासमा।
अफकोर्स मान्छे नि तर्साउँछु भनेर त होइन होला। हो
I have this understanding that we can coexist peacefully र मैले केही नराम्रो त्यो अब त्यो बोलाउँछ नि त्यस्तो त्यस्तो गरेर त्यस्तो हो, त्यो चाहिँ अब I think you're interfering in their space. त्यो कतिको काम गर्छ गर्दैन मलाई थाहा छैन होइन, भूत बोलाउनु सोलाउने भन्छ नि, अब मान्छे राम्रै काममा हिँडेर आएकोलाई किन बोलाउनु पर्यो
हो त बिचराले let them do their own business भन्ने टाइपको।
होइन, किन बोलाउनु पर्यो होइन, if it works भन्न खोजेको है मैले। सो अब त्यस्तो त्यस्तो तपाईँले उटपटाङ नगरेसम्म चाहिँ I feel like गरेर कि त अब तपाईँले केही गरेको हुन पर्यो त्यो जो अनफिनिस्ड बिजनेस भएको मान्छे होइन, त्यो धेरै रिजन हुनसक्छ जस्तो लाग्छ।
यसको अर्को
सो मेरो अन्डरस्ट्यान्डिङ चाहिँ यो विषयमा अलिकति डिफ्रेन्ट छ, अनि मलाई त्यसैले एकदम धेरै डर चाहिँ लाग्दैन कि।
भनेपछि तपाईँलाई राति राति बरु अहिले जमाना मान्छेसँग बढी डर लाग्छ, भूतसँग भन्दैन होइन?
एक्ज्याक्टली, मलाई पनि बरु मान्छेसँगै डर लाग्छ।
भूत पनि डराउँछ होला है मान्छेसँग नि, कसम भन्यो होला हो।
होला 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 होला।
मलाई त लाग्छ सबैभन्दा डराउनु पर्ने यो संसारमा भने मान्छे नै हो जस्तो लाग्छ कि।
अब कस्तो कस्तो न्युजहरू आउँछ कि अहिले त
अब यो हो नि,
भूतसँग डराउनै
है,
हो हो,
पर्दैन कि, कस्तो कस्तो न्युजहरू हुन्छ हो साँच्चै उनीहरूले
उहाँ त
अँ अँ
नै डराउँछ होला कि यार हाम्रो काम त यिनीहरूले गरिरहेछ भनेर नि आउनु डराउँछ जस्तो लाग्छ क्या कहिलेकाहीँ त मलाई तर्साउने कुराहरूमा नि।
है। हो अहिले त एकदमै एकदमै यो
अँ
मरेको मान्छेसँग के डराउनु जस्तो लाग्छ मलाई त।
त्यही त, मरेको जस्तो कुनै स्पिरिट मैले देखेँ अरे मानौँ, अचानक रुममा देखेँ मैले भने म I have this, यो मैले मिम बन्नलाई भनेको होइन, फेरि मिम नबनाउनु होला मेरो होइन। I feel like होइन, I feel like होइन, कुनै यस्तो भेटेँ अरे मैले कुनै यस्तो
बनाइहाल्छ नि यार, के भने
ए
अनफिनिस्ड, मैले यस्तो बसेर एकछिन कुराकानी गर्न सक्छु होला जस्तो लाग्छ क्या मैले, विदाउट फिलिङ स्केर्ड के, बुझ्यो?
हो र।
लाइक ओ के छ तपाईँलाई के पर्यो जिन्दगीमा होइन, तपाईँ किन यस्तो हुनुहुन्छ टाइपको के। तर त्यो मैले राति 12 बजे 1 बजे मैले बाटोमा मान्छे देखेँ भने त्यहाँ गाडी रोकेर म त्यो कन्भर्सेसन गर्न सक्दिनँ, त्यो डर लाग्छ क्या मलाई बरु।
मरेको लास राख्ने ठाउँलाई के भन्छ बिर्सेँ है मैले। मरेको लास राख्ने ठाउँलाई के भन्छ मरिसकेपछि?
मसान घाट
अँ
मसान होइन, कहाँको मसान घाटमा जलाउँछ यार।
ए जलाउँछ के भन्छ त्यसलाई, लास राख्ने ठाउँलाई
राजधानी कि गाड्ने ठाउँ भनेको
अब घर मसान गाड्ने होइन, राख्छ नि त्यो पोस्टमार्टम गर्नेको लागि।
मोर्ग,
म
सब सब
मोर्ग, मोर्ग, अँ
सिरियसली म कलेजको एउटा प्रोजेक्टमा चाहिँ म त गएर मजाले त्यो पोस्टमार्टमै हेरेको छु क्या, म त मजाले हेरेको छु। किन भन्दाखेरि मेरो मम्मी ल्याब टेक्नोलोजिस्ट हो होइन, ल्याबमा बस्ने उनमा मेरो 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 हुर्काइ नै हस्पिटलमा भएको हो कि। हस्पिटलको स्मेल हुन्छ, फिनेलहरू हुन्छ नि, त्यस्तो त मेरो लागि त पर्फ्युम जस्तो हो कि। किनकि मलाई मम्मी सिरियसली मेरो मम्मी जब घर आउनुहुन्थ्यो त्यही बास्ना आउँथ्यो कि, फिनेल बास्ना आउँथ्यो कि, किनभने ल्याबमा काम गऱ्यो, केमिकल्सहरूसँग काम गरिराख्नुहुन्छ नि त दिनभरि। अनि त्यो लागि चाहिँ मेरो लागि पर्फ्युम अनि हस्पिटल त्यो मरेकोहरू छ नि त्यो त देखेरै हुर्केको भएर पनि होला कि, त्यो डर त्यति रहेन कि मलाई।
अँ या
लिटरली मैले सब भागेँ क्या केटीहरू, अनि म चाहिँ हेरेर कस्तो खालको केटी रहेछ त्यो काटेको, मलाई हेर्न मलाई के के हुँदो रहेछ कि भित्र भनेर म हेरेर बसिरहेको थिएँ कि।
है।
त्यो डर मेरो फ्यामिली उसबाट पनि गएको हो कि। अनि अर्को चाहिँ अनि जस्तो म एकदम बिलिभ गर्छु गडलाई होइन, म रिइन्कार्नेसन हुन्छ नि, रिबर्थलाई एकदम म साँच्चीकै बिलिभ गर्छु, म एकदम विश्वास गर्छु, म विश्वास गर्छु रिबर्थ रिकार्न।
रिइन्कार्नेसन विश्वास गर्नुहुन्छ हजुर? हो र? यसमा चाहिँ अलिकति तपाईँको मेरो चाहिँ कुरा, म चाहिँ खासै विश्वास गर्दिनँ क्या रिइन्कार्नेसन हो।
अनि त्यो बिलिभ गर्ने भएर पनि होला म चाहिँ एकदमै गर्छु होइन, म रियली विश्वास गर्छु।
के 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 चिज चाहिँ यस्तो छ?
मलाई कसरी विश्वास लाग्न थालेको भने हामी जन्मेछौँ, हामी तिनजना छौँ, तर हामी तिनजना डिफ्रेन्ट छौँ नि त, हाम्रो फेथ डिफ्रेन्ट छ नि त, कसरी भयो त भन्ने कुरा क्वेसनबाट चाहिँ मलाई फेथ हुँदै आएको क्या।
मान्छेले सबैको कर्म भन्छ नि, अहिलेको मात्र होइन, पहिलाबाट आएको कर्मबाट हुँदै जान्छ। त्यसले हुँदाखेरि हाम्रो लाइफ सेपअप अहिलेको यो जन्मले मात्र हुँदैन भन्ने कुरा चाहिँ म चाहिँ विश्वास गर्छु। We are different, हाम्रो सोच बहुत डिफ्रेन्ट छ, हाम्रो सबै कुरा डिफ्रेन्ट छ। किन त तिमीले पनि त्यही गरेर आएको, मैले पनि त्यही गरेर आएको, त डिफ्रेन्ट किन छौँ त हामी?
के गरेर आएको भन्नाले
मतलब हामी, उसले पनि फिल्मै खेलिरहेको छ, मैले पनि फिल्म खेलिरहेको छ, तर हाम्रो फरक छ नि त होइन? किन भन्ने कुरामा चाहिँ कि अनि किन चाहिँ एउटै कुरा गर्दाखेरि पनि हामी फरक हुन्छ, पाउने कुरामा, अपर्च्युनिटीलाई लिएर, हाम्रो होइन उसलाई साथी बनाउने कुरा लिएर सबै कुरा किन डिफ्रेन्ट हुन्छ? त्यहाँबाट चाहिँ मेरो त्यो क्युरियोसिटी बन्दै गएको हो।
हाम्रो आफ्टर लाइफ चाहिँ
सो उसको यस्तो रहेछ, रिइन्कार्नेसन भन्दा पनि तिमीले यो लाइफमा जे पाउँछौ त्यो चाहिँ तिम्रो पास्ट लाइफहरूमा पनि तिमीले कमाएको चिजहरू, तिमीले राम्रो गर्यो भने तिमीलाई राम्रो हुन्छ, not just यो जुनीमा।
पास्ट लाइफबाट रिबर्थ हुन्छ भन्ने कुरामा चाहिँ रिबर्थ त हो नि त्यो त।
तिमीले नराम्रो गर्यो भने चाहिँ जस्तो उसले भन्यो नि दुवैजना सेम लेभलमा छ तर पनि किन एउटाले चाहिँ राम्रो अपर्च्युनिटी पाउने एउटाले नपाउने, जब त्यो चाहिँ मेबी
जब दुइटै ट्यालेन्टेड छ त्यत्तिकै किन
कहीँ न कहीँ आफ्नो हार्डवर्कको पनि हुन्छ।
तिम्रो।
हार्डवर्क पनि दुइटाले त्यत्तिकै गर्छ, तर पनि त्यस्तो छ क्या कर्म एकदमै
तर कर्मा चाहिँ म पनि I also believe in karma,
तपाईँले रिइन्कार्नेसन विश्वास गर्नुहुन्छ?
विश्वास छ चाहिँ
कर्मामा चाहिँ बिलिभ गर्छु।
रिइन्कार्नेसन
रिइन्कार्नेसन चाहिँ I really don't know होइन, उसले भनेको एङ्गल इन्ट्रेस्टिङ छ, तर कर्मामा चाहिँ I believe.
म विश्वास गर्छु।
तर मेरो कर्मामा चाहिँ कस्तो बिलिभ छ भने नि, म चाहिँ
कर्ममा त
रिबर्थ नभइकन रिकर्मको कुरा पहिलाको कुरा आउँदै आउँदैन त, त्यो रिबर्थ त हुनै पऱ्यो नि तिम्रो होइन?
मलाई चाहिँ फेरि
उसले भनेको कुरामा चाहिँ
यो अलिक भेग भयो एकछिन।
होइन, मलाई चाहिँ कर्मा कसरी बिलिभ हुन्छ भने यो जुनीको यही जुनीमा देखाउँछ भन्ने हो। म चाहिँ I don't believe कि ओके तिमीले यो जुनीमा नराम्रो गर्यो भने नेक्स्ट जुनीमा देखाउँछ भन्नेमा चाहिँ अब मलाई त्यो मैले त्यो कुनै इन्काउन्टर पनि गरेको छैन होइन,
होइन, नेक्स्ट जुनीमा होइन, नेक्स्ट जुनीमा देखाउने होइन, देखाउनु त तिमीलाई यही देखाउँछ, तर तिम्रो त्यो कर्म चाहिँ तिमीले बोकिरहेको हुन्छ कि त्यसबाट तिमीले जबसम्म तिमीले बुझ्दैन, बुझाइले तिमीले त्यो चिज कर्मलाई चेन्ज गर्दैन नि।
बोकिरहेको हुन्छ या
सब कुरा गर्ने भगवान्ले होइन कि, सब कुरा गर्ने आफूले नै हो कि।
आफैले हो या त्यो त I also believe in that.
तिमीलाई यति राम्रो बनाइदियो, हात खुट्टा सब दिमाग लिएर भगवान्ले जनाउँछ, तिम्रो भगवान्को काम सक्यो। अब गर्ने तिम्रो कर्म हुने, तिम्रो लाइफमा हुने जे हुने तिमीले नै गर्ने हो कि।
हो त्यो चाहिँ एकदमै I also believe in that.
फेरि भगवान्लाई विश्वास गर्ने, रिइन्कार्नेसन रिबर्थलाई विश्वास गर्ने भन्दा साथै त्यो भगवान्ले गरेको होइन कि, तिमीले गरे हो कि।
अब त्यो लजिकले चाहिँ एउटा ल त्यो लोजिकले चाहिँ मेबी I don't know, म फेरि यो डिबेट सो भयो होइन, मैले एउटा सोध्नु लाग्यो, जस्तो कि तपाईँले भन्नुभयो नि त यो जन्ममा हामीले जे पनि गरेको छ लाइक अब पास्ट लाइफ त्यहाँबाट इन्फ्लुएन्स भयो या मेबी होइन।
मेबी सबै कुरा होइन, तर केही चाहिँ चिज आउँछ तिम्रो चाहिँ।
सो तर कोही कोही मान्छेहरू हुन्छ नि जन्मिँदै डिसेबल हुन्छ नि त, so it's like because of their past life होइन?
अब यस्तो कुरामा यहाँ बसेर डिस्कस गर्ने यो सो पनि होइन होइन।
एक्ज्याक्टली। तर
त्यसको कुरामा म राम्रै
के भन्न चाहनुहुन्छ दिया माताजी?
होइन, म राम्रै डिबेट गर्न सक्छु, तर म यहाँ गर्न चाहदिनँ
नो वरिज,
यहाँ गर्दिनँ, अर्को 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 दिन बोलाऊ
debate. I don't want do that
अर्को दिन एउटा
उहाँलाई।
होइन। त्यो त तिमीसँग अफ क्यामरामा तिमीसँग डिबेट गरौँला। कति कुरामा म चुकुला, कति कुरामा तिमी चुकुला, कति कुरामा तिमी कन्भिन्स होला, कति कुरामा म कन्भिन्स होला, तर मेरो अहिलेसम्मको बिलिफको कुरा गरेको चेन्ज हुनसक्छ।
बट then यो हजुरले रिइन्कार्नेसन
I don't know, belief भनेको नै चेन्ज हुने चिज रहेछ कि।
Oh, of course, you learn, you grow.
Yeah of course, तिमीलाई थाहा छ भन्ने चिज मात्र तिम्रो चेन्ज हुँदैन क्या लाइफमा। त्यही भएर कहिलेकाहीँ म विश्वासमा पनि विश्वास गर्दिनँ भन्छु कि म चाहिँ होइन।
वाह
Wow!
होइन, त्यो तिमीलाई थाहा छ यो दुईवटा मेरो हात बिलिफ होइन, यो थाहा छ,
वाह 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 वाह, थाहा छ,
यो फ्याक्ट हो, फ्याक्ट।
फ्याक्ट
यो
फ्याक्ट हो
फ्याक्ट हो
मेरै हात हो।
हो।
है। जबसम्म तिम्रो फ्याक्ट हुन्छ नि, फ्याक्ट यो फ्याक्ट हो तिम्रो लाइफमा भनेसम्म चाहिँ चेन्ज हुनसक्छ क्या। यो अहिलेसम्मको बिलिफको कुरा गर्दैछु म होइन। म चाहिँ विश्वास गर्छु यो सबै कुरामा।
तर तपाईँ धेरै डिप सोच्नु हुँदो रहेछ है चिजहरू।
धेरै डिप सोध्छु, कहिलेकाहीँ खुस्किन्छु,
तपाईँलाई थाहा थियो उहाँको यस्तो के अरे के दिदी
कहिलेकाहीँ खुस्किन्छु रे।
होइन, ऊ एकदम एकदम स्पिरिचुअली एकदम इन्क्लाइन्ड छ।
हो? तपाईँहरू कहिले हुन्छ वान अन वान यस्तो कुराहरू हुन्छ पर्सनल कन्भर्सेसन?
अहिलेसम्म त भएको छैन, एक दिन बस्छ
आजसम्म यही हो फर्स्ट टाइम। एक दिन बस्न पर्ला।
ए हो र, ल यो तपाईँले फर्स्ट टाइम देखिरहेको यो साइड भएको
हाम्रो पनि सेप अप हुँदैछ नि त रिलेसन।
हो
रिलेसन यस्तै टिक्छ जो चाहिँ बिस्तारै सेप अप हुन्छ।
है।
आजको दिनमा आ गर्ने चाहिँ टिक्दैन क्या, आज भेट्दा साथ गर्ने टिक्दैन।
यो त उदित नारायणले गर्छ, उदित नारायणले,
म त्यस्तो विश्वास पनि गर्दिनँ।
उदित नारायण अङ्कलले गर्नुहुन्छ त्यस्तो चिज चाहिँ होइन। उदित नारायण अङ्कलले गर्नुहुन्छ। अनि ठिक छ, अब के भन्ने,
उदित नारायण सरले त्यो यो वाला ट्रेन्ड छ नि, त्यो गर्नु हुँदैन।
गर्नुहुन्न उहाँले सिधै, उहाँले सिधै।
कसम सिँगानै आयो, छ्या।
सुमन कार्की दाइले भन्थ्यो के गरे, लिपसिङ गरे अरे,
लिप सिङ्क गरे
लिपसिङ गरे अरे उसले, लिपसिङ गरे अरे उदित नारायणले भन्थ्यो। सरी दाइ तपाईँको जोक मैले यहाँ भन्दै यार, सरी सरी। तर वाइल हो यार बाहिर अहिले त मोबाइल भएर होला कि, पहिला पहिला अब हेर्नु न, पहिला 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 गर्थ्यो होला बुढोले क्या, अब पहिला पहिला गर्थ्यो होला, पहिला मोबाइल खिच्ने थिएन नि त।
सायद त्यस्तो त्यस्तो हुन्थ्यो होला है पहिला पनि, नदेखा होला।
अहिले त यो टेक्नोलोजीले खत्तम बनायो क्या अब यो बुढाहरूलाई। तर
होइन, बुढालाई खतम भयो देखियो भन्न खोजे।
होइन त देखियो नि त, पहिला पनि त थियो होला नि त यस्तो चिजहरू होइन। बुढाको टेन्सन भयो यार बुढालाई यार, नगरौँ नगर्नु।
अर्का कुरा नगरौँ, अगाडि बढौँ।
जस्तो टेक्नोलोजी कुरा गर्दाखेरि तपाईँलाई नि अब धेरै गाह्रो पर्नेवाला छ, किनकि अहिले नयाँ बिल पास हुन आँटेको छ, थाहा छ तपाईँलाई?
बिल सुनिरहेको छु गाई गुई।
नयाँ बिल अहिले त अब के अरे, अब त तपाईँले फेसबुक के सेयर, फेसबुक तपाईँको आफ्नै नाममा छ भने त्यो दर्ता गराउनु पऱ्यो मेन त होइन।
मलाई थाहा भएन के हो।
त्यो एउटा बिलहरू पास हुनु हुँदो रहेछ क्या अब। जस्तो कि अब तपाईँले के अरे एक्लो केटी म भनेर आइडी बनाउनु पाएन क्या अब, भने मतलब त्यो अब आफ्नै नाममा बनाउनु पायो होइन।
तपाईँको नाममै आइडी हुनुपर्छ।
त्यसपछि तपाईँले
म दुक्लो केटीको म लाग्छु, म त ऊ भइसक्यो नि त, बिहा भइसक्यो नि त।
जस्तो तपाईँले अनि कुनै एउटा न्युज साइटमा न्युज देख्नुभयो, तपाईँले सेयर गर्नुभयो, तर त्यो न्युज फल्स रहेछ भने तपाईँ जेल पनि जान सक्नुहुन्छ क्या अब, बुझ्नु?
एक दिन जानु पर्ला यार, गएकै छैन क्या अहिलेसम्म, जेल बस्नु पर्ला, कस्तो हुन्छ? ए उसलाई
4-5 चोटि बसेर आएको जस्तो।
तिमीलाई त थाहा छ होला,
मलाई कसरी थाहा हुन्छ, म परेकै छैन अहिलेसम्म, मलाई कसरी थाहा?
तिमी यति मान्छेलाई धेरै उडाउँछौ, तिमीलाई त लग्छ लग्छ एक दिन जेल।
होइन होइन होइन, म भगवान्को कृपाले जान मैले पनि उडाउनु पाएन, अब उडाउनु।
भनेपछि तिमीले अब उडाउन पाएन मान्छेहरूलाई यसरी कसैलाई पनि।
कसम यार,
सो त्यो भनेको मतलब इन अ वे त अब हामी सोसियल मिडिया चलाउनु किन,
मलाई त फाइदा हुन्छ कि क्या हो,
किन
तर अनि त्यो ल अनि त्यसो नभन्नु नि तपाईँ
कति ट्रोल हुन्छु म, अनि अलिकति कम होला नि त्यो होइन?
कम हुँदैन यार, नहोस् भन, पैसा कमाइन्छ मान्छेले जेल कहाँ हुने कम यार।
होइन, तर इन अ वे हेर्ने भने मुभीमा नि इफेक्ट पर्छ नि त दिदी, यो कुरा त मुभीहरूमा पनि इफेक्ट पर्छ नि त, किन मुभीमा त अलरेडी पनि कति सेन्सरसिपहरू आइसकेको छ नि त, कि पुलिसको ड्रेस लाएर म त पहिला
हो हो,
ठिक छ त, पुलिसको ड्रेस लाउनु पाउँदैन, नाङ्गै हेरौँ के गर्नु त, त्यस्तो भन्ने पनि हुन्छ।
पुलिसलाई नाङ्गा पुलिस भनेर
समाजलाई प्रोटेक्ट गरेर चाहिँ पुलिसको ड्रेस लाउनु पाउँदैन, यो गर्नु त्यस्तो कस्तो हुन्छ यार, त्यस्तो हुँदैन नि यार।
किन एक्ज्याक्टली तपाईँलाई रिस उठ्दैन यो कुराहरू कहिले? तपाईँहरूको बिल त पास पनि भइसकेको छ नि त, किन कुनै पनि पुलिसको बारेमा
उछ उछ,
फेरि नाङ्गै भयो भने नाङ्गै पनि हिँड्नु पाउँदैन भन्छ होला।
त्यो पनि काटिदिन्छ सेन्सरले।
के गरेको? म त सेन्सरै हुनु हुँदैन भन्छु, सेन्सर भनेको अडियन्सले गर्ने हो भन्छु है, मेरो त सिधै कुरा हो।
है।
सेन्सर अडियन्सले गरेको, यति लिबर्टी त हुनु पऱ्यो, यति समझ त छ नि त सोसाइटीमा चाहिँ मान्छेले कसरी गर्छ भनेर के सेन्सर के
तर आज हाम्रो सेन्सर अलिकति बिटक छ जस्तो लाग्यो मलाई है दिदी, बिटक बिटक भनेर चाहिँ हाउडे जस्तो लाग्यो क्या मलाई चाहिँ, जे पनि क्या अब मतलब के जस्तो लाग्छ
बिगटक होइन,
ए अहिले सेन्सर
तपाईँको मुभीमा सेन्सर त लागेको छैन नि?
हाम्रो त अडल्ट सेन्सर हो मम्मी।
एडल्ट सेन्सर हो होइन, भनेपछि यो सिन राख्यो त्यो
तर त्यो चाहिँ अब एकदम धेरै होइन, यस्तो हामीलाई पनि के भनेको थियो भने यो अलिकति ब्लडहरू कम गर, अलिकति भाइलेन्स कम गऱ्यो भने हामी पिजी दिन्छु भनेको थियो। तर हाम्रो प्रड्युसर्सले चाहिँ होइन, यो एउटा सर्टन अडियन्सको लागि हो, उनीहरूले हेर्न पाउनुपर्छ भनेर we took
डेफिनेटली हामी आफै सेन्सिबल हुनु पऱ्यो नि त।
भनेपछि 18 प्लस पनि जानु पाएन तपाईँहरूकोमा होइन?
18+ मात्रै जान पाउँछ। या it's adult certificate.
तर एट the and Nepal लगाइहाल्छ बच्चाहरू पनि, यहाँ त हेरिहाल्छ होइन। त्यो त कसले कसले छ र त्यो सिस्टम छ र चेक गर्ने?
कुनै कुनै हलमा चाहिँ छ होइन, बट सबैमा चाहिँ छैन, मन परेको टाइपकै छ,
है, अब धन त पाइरेसी त हुँदैन, त्यो भएर नि।
सकेसम्म त हामीले त्यो अन्डर एजलाई त सेन्सर त राख्नुपर्छ, अन्डर एजकोलाई चाहिँ पठाउँदैन। तर अब मोबाइल आजकल सबैको मोबाइलमा के अरे हात हातमा मोबाइल छ होइन, त्यो त छ, तर पनि गर्न सक्ने त गर्नु पऱ्यो नि त।
त्यो अभोइड पनि गर्न सक्छ। या हामी सँगै
तपाईँ सोसियल मिडिया त्यति एक्टिभ हुनुहुन्न हो?
म सोसियल मिडिया एकदम एक्टिभ छु, तर आफ्नो मात्र पोस्ट गर्नलाई चाहिँ धेरै एक्टिभ छ।
अरूको चाहिँ बाल छैन जेसुकै होस्।
होइन, अहिले बल्ल ऊ
ए
जिस्केको
अहिले बल्ल अलि एक्टिभ भएको, पहिला
हो
म पहिला पनि थिएन, मलाई बाल हुँदैन थियो कि म आफ्नै
पहिला ऊ त्यति साह्रो एक्टिभ थिएन,
हो
धुनमा हुन्थेँ,
अहिले चाहिँ ऊ अलिकति एक्टिभ हुन थालेछ।
हो र त्यो पनि एउटा राम्रो अप्रोच चाहिँ हो, आफ्नो मात्र हाल्दै हिँड्दै चल्दै जोसुकै बोल्यो जेसुकै होइन, के मतलब that तपाईँ अरूले भनिदिनु पर्छ होला तपाईँलाई, दिए तपाईँलाई यस्तो भन्ने छ भनेर।
चल्दै जेसुकै। होइन, मेरो आफ्नै कुरा अरूले भनेर हुन्छ, कमेन्ट पढा हुँदिनँ, कति भिडियो मेरो बारेमा भनेर हुन्छ, अनुप सरले हिजो भनिराख्नु तिमीलाई यस्तो भनिरहेको रहेछ भनेर उस्तो भनिरहेको हुन्छ।
तपाईँको त धमाजीको त मैले हेरेको थिएँ
धमलाजीको बोल्ने हो, त्यसो चाहिँ नहेर्ने हो कि।
त्यति बेला त
धमलाजीकोमा चाहिँ अस्तिमा चाहिँ म पिस्टपै भएँ, अब चाहिँ मैले पनि सोच्नुपर्ने बेला भएको छ, अब चाहिँ मलाई त केही नसोध्नु जस्तो भइसक्यो।
हो बच्चा पाउने यताउता कुरा मलाई नसोध्नुहोस् भनेर टाइप चाहिँ।
त्यसरी जाए सबैतिर जानु हुँदैन कि हो भन।
जाने होइन म कसम होइन, उहाँसँग चाहिँ मलाई नराम्रो मेरो अफ क्यामेरा केही पनि छैन होइन, तर कुनै कुनै कुरा चाहिँ पर्सनल मेरो बानी होइन कि, म चाहिँ जे चिज पनि मेरो लाइफको सबै कुरा डिस्कस गर्छु, डिस्कस हुनुपर्छ मिडियामा चाहिँ भन्ने चाहिँ मलाई म चाहिँ विश्वास लाग्दैन कि।
पर्सनल कुराहरू चाहिँ नसोधियोस् भन्ने टाइपको, त्यो पनि राम्रो अप्रोच हो।
अनि त्यो चाहिँ म चाहिँ अलिक पिस्टपै भएको छु। अनि त्यो कुरालाई लिएर every time every time every time
फेरि उहाँले यस्तरी सोध्नुहुन्छ नि, भन्नुहोस् भनेको भने गरेर
बच्चा किन नपाउनु भयो भन्ने टाइपको सिधै क्या अब कस्तो।
मलाई खास त्यति बेलामा चाहिँ म पिस्टप भएको, मलाई काम मलाई कहिले कहिले म मेरो एकदम नराम्रो पनि हो जस्तो, मलाई त एकदम पर्सनल भइसकेको छ, मलाई क्यामेरा स्यामेरा मलाई केही पनि देख्दैन, मान्छे फोकसमा त यस्तो तिमी मात्र हुन्छ क्या मेरो लागि,
उसलाई झनक्क रिस उठ्छ कि उसलाई
अब होइन कुनै कुनै
उसलाई रिस उठेपछि यति यति चाहिँ म दियालाई क्लोजली चिन्छु होइन, उसले केही देख्दैन, केही
देख्दैन क्या मैले कोही पनि, आँखै देख्दैन क्या मैले,
कुनै कुनै कुराहरू सेन्सिटिभ हुन्छ नि त आफ्नो लागि त होइन।
देख्दैन। अनि अगाडि आएर उसलाई के गरिदियो भने उसले झ्याममा हानिदिनु पनि सक्छ।
त्यस्तो
अब यो हो र दिदी
सो त्यो लेभलको रिस छ कि उसको चाहिँ,
छ कि मेरो रिसायो भने चाहिँ।
मान्छे रोडिजलाई पर्फेक्ट हो तपाईँ त। हो sorry,
रिसायो
त्यही भएर त अहिलेसम्म टिकिरहेको छु।
I take my words back. होइन तर अघि भने जस्तो
त्यो सबै कुरामा होइन कि, सबै कुरामा होइन, जहिले पनि होइन, तर कहिलेकाहीँ चाहिँ ट्रिगर हुँदो रहेछ।
त्यही त, त्यही भएन कुनै कुनै चिजहरू
त्यो मैले
हो सो त्यहाँ
सेन्सिटिभ
वर्कआउट पनि
त्यहाँ
हुन्छ नि त।
गर्नुपर्छ मेरो कुरामा,
त्यहाँ पुग्न दिनु पनि हुँदैन अरू मान्छेले पनि। त्यो त एक्सट्रिम एक्सट्रिम लेभलमा एउटा मान्छेलाई पुऱ्याउनु भनेको त it's not nice नि।
अरू बेलामा कहिले पनि हुँदैन त्यो। अनि मलाई चाहिँ अब चाहिँ सोच्नै पर्छ, मैले पनि धेरै इन्टरभ्यूहरूमा अब चाहिँ म पनि धेरै सबैमा हुन्छ हुन्छ भन्न थालेँ, अब नाइ पनि भन्न सिक्नुपर्ने बेला भयो
हो thank you
हामीले एउटा कुरा
बल्ल।
दिदी, मेरोमा आइदिनु भयो।
हामीले हामीले म आज एउटा कुरा एकदम ज्ञानको कुरा भन्छु
तिम्रो त मलाई मनपर्छ यार,
प्लिज प्लिज प्लिज
है।
अहिलेसम्म के गरेको थियो
हामीले चाहिँ एउटा
प्लिज।
हामी एउटा के भ्रममा रहेछौँ भने नि, to be a good person तिमी जहिले पनि पेलिनु दलिनु पर्दैन अरे कि। You can be a good person and you can still say no.
त्यो Difference चाहिँ हामीले सिक्नुपर्ने रहेछ क्या।
Right.
हामी चाहिँ के सोच्छौँ भने राम्रो मान्छे हुनलाई उसले के भन्ला, उसको चित्त दुख्ला, त्यो होइन क्या।
बल्ल
मेन कुरा नि it's your mental health क्या। If saying no will keep your mental health good नि।
Good.
म राति सुत्ने बेलामा ला मैले आज यहाँ गएछु, मैले यस्तो बोलेछु, त्यो गुड होइन क्या तिम्रोलाई।
हो, त्यस्तै हो क्या प्रियङ्का।
तर त्यो अभोइड हुन्छ तिमीले नो भन्यो भने you're still a good person के। त्यो एउटा चाहिँ एकदम यो चाहिँ एउटा एडभाइस जस्तै नै हो होइन, to be a good person तिमीले सधैँ yes yes
Right.
So have to say no some time है, serious.
yes yes भन्नु पर्दैन क्या। You can say no and you can still be a good person.
Wow, ल दामी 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 दामी।
Okay, yes.
ल जस्तो कुन एउटा एउटा चिज चाहिँ उहाँकै हिसाबमा तपाईँले प्यारलली हेर्ने भनेदेखि तपाईँ चाहिँ मोर मिडिया फ्रेन्डली हुनुहुन्छ नि त।
हजुर,
सो त्यो चिजले तपाईँले चाहिँ कहिले बदर गर्छ तपाईँलाई कि होइन?
होइन यस्तो पहिला पहिला गर्थ्यो होइन, because
किन ए अर्को कुरा पनि भनिदिइहाल्छु, मेरो वाइफ र म चाहिँ आयङ्काको वाइल्ड ठुलो फ्यान हो फेरि।
thank you,
ऊ आयङ्काको भिडियो आउने बित्तिकै यस्तो क्युट लाग्छ मलाई, अति क्युट लाग्छ होइन।
क्युटली क्युटली नाच्छ होला त्यो देखेर।
मैले टक्क सम्झेँ, मैले भन्नु चाहिँ तपाईँ त अति नै मिडिया फ्रेन्डली हुनुहुन्छ नि त बाहिर, मलाई चाहिँ त्यस्तो लाग्छ।
thank you.
अब तपाईँ अनि हजुरले छोरीहरू पनि लिएर गएर हुन्छ मिडिया, सो म चाहिँ त्यही आयङ्काकै relay like is it like के भन्छ गुड टु गिभ एक्सपोजर उहाँलाई यो एजमै के लाग्छ तपाईँलाई?
होइन होइन, अब मलाई तिमी अर्को अप्सन के छ भन न त, ल
त्यो त
भन न, भन, I want hear from you. अर्को अप्सन के छ, के गर्ने आयङ्कालाई?
मैले त्यसरी तपाईँलाई फेरि धमला चाहिँ सोधेँ होइन क्या, मैले
यहाँ सुन न, बोरा,
सोधे हो के भन न,
तपाईँलाई एउटा कन्सर्न अङ्कल भएर सोधेको मैले।
त्यही त होइन, मैले तिम्रो yeah, so I am asking you for advice. के छ त अर्को अप्सन? बोराले छोपेर स्कुल पुऱ्याउने, के गर्ने, मुख छोपेर के कसैले नदेखोस् भनेर, कि 8 9वटा
तपाईँले कस्तो मलाई स्पोर्टमा राख्नु भयो होइन? अप्सन भन्नाले मैले जस्ट तपाईँलाई सोध्न खोजेको, I think यो क्वेसन तपाईँले धेरै नै सोधे होला मेबी आइरहनु, त्यही भएर तपाईँ यसरी मलाई रिटालिएट गराउनु भएको छ होइन?
कि होइन? तिमीसँग चाहिँ म ओपनली भन्न सक्छु, सो मैले भने हो के, बुझ्यौ?
ए ओ thank you.
It's because I find it safe to say here.
Okay okay.
So मलाई यो धेरै मान्छेले सोध्नुहुन्छ होइन, तर के हो भने म जुन सिचुएसनमा छु नि र जुन सिचुएसनमा आयङ्का छ नि अहिले, यो यत्तिकै भएको होइन कि।
अँ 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 अँ
यो लभ अनि यो जुन हामीले क्रिएट गरेको एउटा फ्यान्डम छ नि, त्यसकै रिजल्ट हो नि त आयङ्काले यति माया पाउनु भनेको त।
अँ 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 अँ
किन उसले त रातारात केही एक्स्ट्रा अर्डिनेरी गरेर त ऊ फेमस भएन नि त। It's just because honestly bluntly भन्नुपर्दा it's because she is my daughter.
Right right right.
अहिलेको एजमा त उसले एकदमै उत्कृष्ट केही हासिल गरेर त ऊ फेमस भएको होइन नि त। अहिले ऊ किन फेमस छ? ओन्ली because होइन, मेरो घरमा जन्मियो नि त ऊ।
सब प्रियङ्का कार्की डटर भनेर होइन।
तर कस्तो घरमा जन्मियो भन्दा जहाँ उसको बुवा आमा दुवैजना एक्टर्स हुनुहुन्छ होइन, र त्यो मात्र छोडिदियो, जहाँ रविना मामुको आफ्नै स्टारडम आफ्नै फ्यान बेस छ, आशिरको आफ्नै स्टारडम आफ्नै फ्यान बेस छ। सो चाहेर पनि म मेरो बच्चालाई यो लाइमलाइटबाट लुकाउन सक्दिनँ। तर लुकाउनुको लागि मैले यस्तो एक्सट्रिम मेजर्स लिनुपर्छ नि, जुन मैले तिमीलाई अहिले सोधेँ नि, स्कुल जाँदा पनि कपडा सपडा छोपेर लाने, अरूले पनि फोटो खिच्न भएन नि त। मैले चाहिँ काहीँ नराख्ने अनि ए पडोसीले स्कुलको मान्छेले अर्काको पेरेन्ट्सले राख्यो भने त आखिर त्यही स्टारडम हो, because people are waiting for that photo. त्यो फोटो मैले नराखेपछि अरू कसैले राखेपछि त रियाक्सन त त्यही हो, तर my daughter will not be used to it. अनि त्यो ट्रमा हो क्या उसलाई। बट अब उसको चाइल्डहुड कस्तो छ, उसलाई ट्रमा हुँदैन के,
त्यो क्यामेरा स्यामरा यताउता देखेर एक्ज्याक्टली तपाईँ त सुटिङमा पनि लानुहुन्छ नि।
she is used to seeing it. ऊ जहाँ गए पनि फ्लाइङ किस दिन्छ उसले मभन्दा धेरै। छोरी हिँड न भन्दा मामा एकछिन गर्छ ऊ आजकल क्यामेरा देख्यो भने होइन।
सिकिसक्यो।
सो मैले उसलाई के गरिदिन मात्रै खोजेको हो भन्दा उसले यो एनिवेज पनि फेस गर्छ क्या, बुझ्यौ मैले भन्न खोजेको?
युज टु बनाइदिनु खोज्नु भएको तपाईँले।
मैले फोटो नराख्नु हुनाले, मैले उसलाई टिकटकमा नराख्नु हुनाले, हामी कलोनीमा बस्छ, कलोनीमा अर्को मान्छेले खिचेर राखिदिन्छ। अब सबैको फोन खोज्दै फुटाइदिनु पनि मिलेन, मैले त किन राखेस् उसको फोटो भन्दा नि मिलेन। सो दुइटा अप्सन थियो, कि त छोडिदिने अब अरूले राखोस् अरूले खोल्दोस् पेज, कि त मैले नै आफै राख्ने। So I don't let anybody else make that narrative for me के। मेरो बच्चाको इन्स्टाग्राम पेज फेसबुक अरूले चलाउनु त भएन नि त।
डेफिनेटली
अँ यो
You know मैले भन्न खोजेको कुरा
होइन,
पर्सपेक्टिभ पनि मलाई राम्रो लाग्यो।
हेर,
म त
अँ
मैले आयङ्काको इन्स्टाग्राम खोलिदिएको छु होइन, द्याट्स त्यो पनि किन थाहा छ, भोलि
पहिल्यै कन्भिन्स छु।
मेरोभन्दा बढी फलोवर्स यार उहाँको यार।
गएर 18 वर्ष पुग्दा उसले आफ्नो नामको इन्स्टाग्राम नपाउला भनेर हो त्यो। आयङ्का कार्की जोशी त उसले पाउँदैन, अर्को 50 जनाले खोलिदिन्छ। जस्तो अहिले टिकटकमा अस्ति मैले देखेको उसको एउटा 7 मिलियन कि कतिवाला टिकटक रहेछ, तर त्यो उसको होइन, त्यो हामीले खोलिदिएको होइन। तर अब मैले सोचेँ कि मैले खोलिदिनु पर्ने रहेछ कि। अब उसको 7 मिलियन फलोवर्स भएको अर्कै कसले खोलेको टिकटक छ, which people will think is her TikTok.
बाबा।
त्यो अब त्यो नेरेटिभ मैले अरू कसैलाई दिएँ नि त, त्यो होइन नि, त्यो आयङ्काको टिकटक होइन नि।
त्यो होइन, जहिले हेरेर आउँछु त म त्यही आमा मलाई थाहा थिएन यो कुरा, भर्खर थाहा
सी, सो मैले भन्न
होइन।
पाउँदैछु।
खोजेको टिकटक एउटा प्लेटफर्ममा म चिप्ले, now somebody else has the narrative के to control my daughter's account, and मान्छेले बिलिभ गर्छ कि त्यो आयङ्काको अकाउन्ट
म हेर्छु दिनदिनै टिकटक।
So it's all calculated move तपाईँको हिसाबमा चाहिँ होइन?
हो। Of course I am preparing my daughter. भोलि अब ल मैले उसलाई मजाले सिल गरेँ, सिल गरेर एक दिन त ऊ एक्सपोज हुन्छै हुन्छ नि, कि त उसलाई 16 वर्षमा मैले वनवासै लानु पऱ्यो, तर एक दिन त ऊ एक्सपोज हुन्छ। त्यो दिनमा त उसलाई ट्रमा दिनु भएन नि त, मैले अचानक क्यामेरा सामने oh my god mom what is this त हुनु भएन नि त,
लेडी के अरे मुगली।
होइन? तर अब के हुन्छ भने
Sorry Ayanka, I love you है, मैले गरेको।
आएका फेरि एकदम नजिक छ उसँग।
She's भेरी क्युट यार, ओ my God, very cute.
अब के हुन्छ भने ऊ let's say अब ऊ 5 6 7 8 वर्ष पुगेर, 9 10 वर्ष पुगेर उसले मामा मलाई यो मन पर्दैन भने रातारात म स्टप गरिदिन्छु कि, रातारात I'll stop it के, किनभने त्यो उसले एक्सपोज पाइसक्यो, उसलाई मन पर्छ। तर के थाहा ऊ भोलि म भन्दा नि देश खाने हिरोइन बन्छ कि उसको इच्छा हुन्छ, you never know के, you never know.
Definitely definitely.
So अहिलेको लागि उसलाई थाहा छैन नि त। सो अहिलेलाई मैले उसलाई बेस्ट के गर्न सक्छु भने यो माहौल उसलाई कम्फर्टेबल बनाइदिन चाहिँ सक्छु कि, सो that उसलाई ट्रमा नहोस् कि।
सही हो, सही हो।
That's all I'm doing.
यो पर्सपेक्टिभ नि एउटा राम्रो। तर अब युजली मान्छेहरूले त्यही त हो नि, मैले कमेन्ट हेरेर हुन्छ, ए छोरीलाई देखाएर लाइक भ्युज कमायो, you get that comment a lot नि त होइन?
Yeah.
So हिँड्यो भने आफ्नै छोरीले देखाएर भ्युज कमायो त, अर्को छोरी त देखाएको छैन। सो त्यो एउटा पर्सपेक्टिभबाट
होइन, अब मलाई घरमा भिडियो बनाउनु मलाई अलिक बाथरुममा लक गरिदिनु उसलाई।
तिमी चाहिँ भित्र बसिरह है एकछिन भनेर क्या।
She lives with me,
कुछ तो लोग कहेंगे,
she lives with me, she is my daughter. ऊ त आइ त हाल्छ त मेरो कुनै न कुनै भिडियोमा,
लोग का काम है कहना।
सो लाइक I think एउटा सेलिब्रेटी हुनुको फाइदा नि हो, बेफाइदा नि हो जस्तो लाग्छ,
होइन?
बेफाइदा पनि हो, सहनै पर्छ, रमाइलो पनि छ।
हो कि भन्नु न
अब त बानी भइसकेपछि त्यति फरक पर्दैन जस्तो लाग्छ।
है।
अनि बेस्ट कुरा चाहिँ के हो भने एउटा यो रियलाइजेसन हो अरे के, द्याट म किन यस्तो कुल छु, मलाई अलिक किन रिस उठ्दैन भन्ने पनि म एउटा यो पनि अगेन मेच्योरिटीले आएको होइन।
तर बच्चा आएपछि धेरै चिजहरू चेन्ज हुँदो रहेछ दिदी है।
बच्चा मात्र होइन, मलाई त यो मेच्योरिटी अलिक धेरै नै अगाडि आइसकेको थियो, धेरै ट्रोल मिम बनेपछि क्या मेरो अब दुइटा अप्सन छ कि त I take everything so personally and then I get fucked up in real होइन, या त अर्को चाहिँ यो अन्डरस्ट्यान्डिङमा आउनु पऱ्यो कि
अँ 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 राइट राइट।
सबै हो।
मेरो मेन्टल हेल्थ is important, अनि वाट अरूले मेरो बारेमा भनिरहेको छ नि, अरू मेरो बारेमा लेखिरहेको छ, कति ट्रु होला, कति फल्स होला, कति हिटिङ बिलो the belt होला, सबै चिज आउँछ, मैले सबै लिनुपर्छ because I'm a public figure. तर मैले सबैमा रियाक्ट गर्न जरुरी छैन कि, because उनीहरूले जे भन्छ नि मेरो बारेमा या मेरो बारेमा जे आउँछ, it's a reflection of who they are, it's never a reflection of who I am.
अँ अँ
किन म को हो, म 100% मेरो लाइफ के छ त अरू कसैलाई कहिले पनि थाहा हुँदैन कि।
नै भयो त्यो त, के हो के हो नि।
सो मेरो जुत्ताको सुलेस मैले नै बाँध्नुपर्छ कि, अरूलाई बाँध्ने लिबर्टी दिनु हुँदैन क्या मैले।
वाउ।
त्यो भनेको चाहिँ मैले यो कन्ट्रोल छोडिदिने हो क्या, ला यसले यस्तो भनिरहेछ ला भनेपछि म जुत्ता मात्रै लाउने अनि यसले यता तान्ने मलाई, यसले यताको सुलेस बाँध्नु कहाँ हुन्छ त, मेरो सुलेस मै बाँध्छु, यो मेरो जुत्ता हो, यो
दामी दामी। ल
तिम्रो स्टर्मको भुत्ला नि मै तान्छु, कहिले भुत्लै भुत्ला हुन्छ अनि टाँसेर टाँसेर।
दिदी के भन्न चाहन्छु यो चिजमा चाहिँ? तपाईँले जति पनि दिदीले भन्नुभयो, सुन्नु त भएको छैन
के कुरामा एकदम
राइट हो नि यो कुरा
जस्तो लाग्यो तपाईँले, केही सुन्नु भएको छ जस्तो लाग्यो तपाईँले, सुन्नु भएको छ अघि त यता यति
राइट हो नि, यसमा के कसम सुनेको छु, मेरो जुत्ताको लेस म बान्छु, मैले सुनेको छैन कस्तो कुराहरू छ।
हो।
क्लासको यति पार्ट चाहिँ सुन्नुभयो तपाईँले होइन?
होइन, मैले उसको यो कुराहरू अहिले मात्र सुनेको होइन, मैले सुनिरहेको छु, किनभने यो बारम्बार सोधिन्छ बिचरा एक्टरलाई,
होइन
हो
बारम्बार उसले उत्तर दिइरहेको हुन्छ। तिमीहरू क्या अर्कोको इन्टरभ्यू हेर्दैन कि क्या
हेर्दैन नि
ल जाऊ त
हो, 10चोटि
दिदी, म त
लट्टायो
सोधिरहेको हुन्छ बिचरा उसले।
आफ्नै हेर्दिनँ। अनि
कस्तो मलाई सोधेको है, मैले भाङ्गो भाङ्गो जवाब दिइसकेको, उसले त दिइरहेछ भन न।
तपाईँ चाहिँ कहिले बुली हुनुभएको छ इन्टरनेटमा? इन्टरनेटमा कहिले ट्रोल हुनुभएको छ तपाईँ चाहिँ ब्याडली?
हजुर,
तपाईँ चाहिँ कहिले ट्रोल हुनुभयो? म त तपाईँको त्यति ट्रोल त देख्दिनँ इन्टरनेटमा।
मेरो ट्रोल दिएको छैन यार,
भइरहेछ नि
त्यही त्यो रोटी चाहेको बेला चाहिँ हो, एक टाइममा रोटी चाहेको बेला चाहिँ ता भनेर त्यो कराएको वाला चाहिँ I think त्यति बेला चाहिँ हो
किन हुँदैन यार, खै बन्छ होला, तर ऊ जस्तो चाहिँ हुँदैन,
होइन, बनिरहेको हुन्छ, उसको पनि बनिरहेको हुन्छ।
हो। तर है
बनिरहेको हुन्छ। म बनिरहेको
अहिले रिसेन्ट बनाएको थियो नि एउटा, तिमीले थाहा पाएन होला
कुन चाहिँ
के बनाएको थियो त्यही धमलाजीको वाला थाहा छ मलाई, कुन चाहिँ
होइन?
त्यो त
भन न। ए अनुप सरसँग डान्सर,
उसले त्यो रिप्लाई गरेको वाला पनि, त्यो पनि भाइरल भएको थियो, उसले टिकटकमा रिप्लाई
ए
मैले बनाउँदिनँ, मैले त्यसो भनिरहेको हुँदैन, भयो
गरेको थियो एउटा
अनुप सर त पुरा 90s dance हानिदिनु भयो उहाँले है, 90s brake dance हानिदिइरहनु भएको थियो क्या उहाँले, ब्रेक डान्सरै हो है उहाँ।
भने त भाइरल हुँदो रहेछ। उहाँ त भेरी गुड, उहाँ त ब्रेक डान्सर हो नि त। पहिला पहिला त्यो क्यासेट प्लेयर लिएर पहिला पहिला मैले सुनेको
अँ
उसको लभ
होइन, उहाँहरू त
ए हो,
पर्दाखेरि के जिस्काइदिएको।
त्यो टाइम होइन कहाँ बच्चै थियो यार त्यति बेला, भेटेको पनि थिएन। उहाँको टिनेजरमा म कहाँ भर्खर भर्खर जन्मिरहेको थियो होला।
ए त्यत्रो एज ग्याप छ हजुरको? बा त्यत्रो एज ग्याप छ तपाईँहरूको?
अनि 15-16 इयर्स डिफरेन्स छ।
ड्याम हो र। सही हो सही हो
Damn, I didn't know that also.
अय्या, अनि उहाँ जवान देखिने हो क्या।
सही हो सही हो। तर ए यसमा तपाईँको हात छ अरे क्या त जमानादेखिलाई
होइन, म त हदै भए 5-6 वर्ष होला भन्ने ठानिरहेको थिएँ।
होइन, 15 इयर्स डिफरेन्स छ, 15।
16 years, 15 years, okay.
ल ओके,
जस्तो आयुष र मेरो छ नि 6 वर्ष, तर म जेठी हो है बाई the way,
6
सबैलाई थाहा छ त्यो।
भनिरहनुपर्छ किन
वर्ष हो र 10 वर्ष भन्ने हल्ला छ त मार्केटमा फेरि होइन? मैले सुनेँ, मैले 6 वर्ष ल है, कसले 10 वर्ष भन्ने छ यार।
6 वर्ष। यस।
अनि उहाँको अब
ए सरी सरी सरी, प्रियङ्का चोप्रा र
ए र निक,
कहाँ प्रियङ्का चोपडा,
निक चोप्रा
ए उनीहरूको 10 वर्ष होइन, 11 वर्ष उनीहरूको।
उनीहरू 11 वर्ष। ओके ओके ओके, ल ल,
प्रियङ्का चोपडा र निक जोनसको चाहिँ
म चाहिँ 15 वर्ष हो। अनि उहाँहरूको चाहिँ टाइममा चाहिँ मैले सुनेको
हजुर हजुर।
15 वर्ष है।
एकदमै खतरा brake डान्सरहरूको ग्याङ नै थियो अरे क्या।
I thought 5 वर्ष हो।
ए हो र,
यहाँ माछाको त्यो मरेको माछा झुन्डा क्यासेट प्लेयर लिएर जसको गाडीमा बोनट भेट्यो त्यसमा ट्याक्क बोनटमा के अरे क्यासेट प्लेयर ल्याएर त्यस्तो रे।
मरेको माछा रे।
एकछिन म होस् भने अब तिम्रो काम एकछिन लिएँ मैले।
ल ल,
तिमीहरूको लभ कसरी पऱ्यो सुनाउ न।
सुनौ न यार दिदी,
मलाई साह्रै राम्रो लाग्यो अति अति।
स्कुल जाँदा जाँदा देख्नु भयो होला तपाईँले?
होइन, अलिक डिटेलमा क्या
होइन, उहाँ पोखरामा हुर्किनु भयो, म यहाँ यार के
ए हो र?
दिया, त्यस्तो होइन कि अलिक डिटेलमा क्या, यस्तो भयो अनि मैले यसरी भेटेँ अनि म क्लास, किन तिमी उसको स्टुडेन्ट हो नि त, I know
भने
हो नि,
मलाई चाहिँ
that उहाँको तिमी स्टुडेन्ट हो।
ए हो त, हो त।
सिरियसली भन्दाखेरि चाहिँ जस्तो दलनको वर्क के अरे उसमा बोलाएको थियो अडिसनको लागि भन्दाखेरि, भेट्न बोलाउने बेलामा चाहिँ दलनको भन्दा त 15-16 वर्ष अगाडि भयो होइन।
कति वर्ष अगाडि हो यो? ओके, अनि तिम्रो काम गर्दैछ एकछिन म।
अनि त्यो पनि होइन, त्योभन्दा अगाडि चाहिँ मैले बिर्सेँ।
ठिक छ, ठिक छ।
त्योभन्दा अगाडि चाहिँ एउटा फिल्म रिलिज भएको थियो, ठिक छ, त्यो फिल्म रिलिज भएको थियो एउटा के अरे लक्ष्य भन्ने फिल्म रिलिज भएको थियो होइन।
दिदी तपाईँलाई अप्ठ्यारो लाग्छ खुट्टा सिधा राख्नु हुन्छ।
त्यति बेलामा चाहिँ मेरो साथी थियो त्यसमा खेलेको, अनि म चाहिँ हेर्न गएको थिएँ। त्यो बेलामा चाहिँ म एक्टर पनि बनाएको थिएन है, त्यो बेलामा चाहिँ म डान्सर मात्र थिएँ, भिडियोजहरू मात्र गरेको थिएँ। अनि त्यो बेलामा सिनेमा हेऱ्यो। अनि त्यसपछि मलाई बाहिरपट्टि आएको बेलामा चाहिँ अनि के सोध्यो, कस्तो लाग्यो फिल्म त? फिल्म त ठिकै लाग्यो, तर मलाई यसो हेरेको त अनुप सर पपकर्न किन्दै हुनुहुँदो रहेछ कि। अनि मैले चाहिँ तर उहाँको चाहिँ काम बवाल लाग्यो भने कि मलाई साँच्चीकै लिटरली उहाँको काम चाहिँ अति नै राम्रो लाग्यो त्यो फिल्मभरिमा।
सिधै।
त्यो एकजनाको मान्छेको मात्र काम लाग्यो, त्यो अनुप सरको थियो। अनि मैले उहाँको फोन नम्बर लिएको थिएँ कि यहाँनिर लेखेर,
त्यो फोन नम्बर चाहिँ किन ल्यायो?
खै किन लेखेन भने के त्यति बेला ल्यान्डलाइन हुन्थ्यो नि त टाइम।
0145 यस्तो टाइप थियो त्यति बेला ल्यान्डलाइन के भएर
तर हिम्मत चाहिँ भएन गर्नलाई, अप्ठ्यारो लाग्यो होइन के अब भन्ने भयो नि त।
होइन, के सोचेर चाहिँ लिएको थियो नम्बर?
राम्रो लागेर रे।
होइन खास त अटोग्राफ मागेको, उहाँले फोन नम्बर लेखिदिनु,
ए अनुप सर पनि खतरा ब्रेक डान्सरै रहेछ है।
तर हिम्मत चाहिँ गरेन। त्यसपछि
अनि अनि नपत्याउने गरेर बगायो।
नपत्याउने खोलाले बगाउँछ अरे क्या।
अनि
अनि फोन गरेनौ?
अनि त्यसपछि गरेन। त्यसपछि धेरै पछि चाहिँ मलाई एउटा दलनको सिरियलको लागि चाहिँ अडिसनको लागि बोलाउँदाखेरि त्यहाँनिर जाँदाखेरि चाहिँ कास्टिङमा चाहिँ उहाँ हुनुहुन्थ्यो। तर मलाई वीरेन्द्र हमाल सरले चाहिँ रेकमेन्ड गराएको थियो, भिजय सिरानी हेरेर चाहिँ भन्नुभएको थियो नवीन सरले चाहिँ। अनि त्यहाँ भयो, त्यसपछि वर्कसपमा भेटियो। अनि त्यसपछि राम्रो लाग्ने के उहाँले पढाएको बोलेको यति राम्रो लाग्दै गयो कि यति राम्रो लाग्दै गयो, म टाँसिँदै गयो क्या। खास उहाँ टाँसेको होइन, मै नै टाँसिया हो क्या उहाँसँग।
हो,
टाँसिँदा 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 मैले चाहिँ पनि टाँसिरहेको छु।
वाउ,
लज्जा
अहिले कहिले काहीँ निकाल्न खोज्छु नि निस्किने, धेरै टाँसियो कि।
बेस एउटा हुन्छ नि, एउटा ट्रेड चाहिँ के राम्रो लाग्यो तपाईँलाई उहाँको? बेस एउटा हुन्छ नि हम्बलनेस है।
हम्बलनेस अनि एकदम नरिसाउने, अब म रिसाउँछु नि त धेरै, त्यो एकदम अपोजिट क्यारेक्टर भएर पनि जस्तो लाग्छ। एकदमै हम्बल। अनि त्यो पढाउँदा जतिसुकै डिफिकल्ट क्वेसन्सहरू भयो भने, आरोपहरू लाए पनि एकदम इजिली लिने, इजिली मान्छेको कुरा सुन्ने, अनि घन्टौँ कुरा सुन्न सक्ने क्या मान्छेको।
है,
अब त्यो गाडा सुन्छ कि सुन्दैन त्यहाँबाट त थाहा छैन, बसेर अनुहार चाहिँ हेरिराख्नु सक्नुहुन्छ होइन।
गुड लिसनर टाइपको।
म चाहिँ गुड लिसनर थिएन क्या पहिला, पछि पछि बिस्तारै चाहिँ मैले चाहिँ धेरै कुरा चाहिँ क्यारेक्टर वाइज चाहिँ लाइफमा चाहिँ काम कसरी हुने, अरूलाई कसरी सुन्ने, मान्छेलाई कसरी पोजिटिभली लिने भन्ने चाहिँ धेरै कुरा चाहिँ सिकेको चाहिँ एक्टिङ मात्र होइन, लाइफ पनि धेरै सिकेको छु उहाँबाट चाहिँ।
त्यो जहिले यस्तै हुँदो रहेछ खासमा होइन, जस्तो कि एउटा हाइपर भयो भने एउटा काम होइन, जहिले त्यो मैले जतिजना पनि कपाल देखेँ त्यस्तै हुँदो रहेछ क्या है।
गुरुदेवै हो क्या उहाँ चाहिँ। त्यस्तो टिक्छ नि त, दुइटा
त्यस्तो टिक्ने हो कि
है, दुइटै हाइपर भयो भने त
हाइपर भयो भने त टिक्दै टिक्दैन।
होइन?
हान्न हान कुटाकुट हुँदैन।
उनीहरूले त्यस्तो कपालले पनि हाइपर हाइपर डेटहरू गरिसकेका हुन्छ क्या, छुटिसकेका हुन्छ, अनि त्यस्तोमा गएर चाहिँ सेटल हुन्छ क्या।
तपाईँकोमा चाहिँ को हाइपर हो बढी?
म अफकोर्स को होला त, आयुष पनि एकदमै काम, ओसनहरू जस्तै हो कि ऊ,
तपाईँ अफकोर्स तपाईँ हो है।
भेरी काम,
हो हो,
एकदम हुन्छ नि, म जे जे छ नि सबै गएर पोख्न मन लाग्ने क्या उसको माथि, अनि उसले
ठेरा भएको
is a good listener होला।
सबै लिन्छ। Is a very good listener and is very calm. I think मेरो लाइफमा एकदमै धेरै त्यो धैर्यता हुन्छ नि
स्टेबिलिटी
स्टेबिलिटी
एकदम आयुषसँग भएपछि आएको, नत्र भने त म योभन्दा तुफान हो कि खासमा मेरो पर्सनालिटी।
है।
तर त्यो अलिकति त्यो ठहराव भन्छ नि, त्यो चाहिँ आयुषबाट एकदम धेरै
मेरो पनि अनुसारबाट आएको।
एकदम मच्योर हुनुहुन्छ उहाँ।
एकदम एकदम ओल्ड सोल हो एकदमै।
यस्तो हो, के अरे
हो हो
मभन्दा 6 वर्ष सानो हो, तर मभन्दा 20 वर्ष ठुलो जस्तै हो क्या in
पनि नो मेरो दिदीले मात्र
है,
terms of like
भन्नुहुन्छ कि,
वाउ।
maturity and all that क्या।
दिदीले मात्र जहिले पनि भन्नुहुन्थ्यो, मलाई एकदम विश्वास गर्छु, कपाल फुलेर मात्र मान्छे मेच्योर हुँदैन अरे कि, बुढो हुँदैन अरे कि, त्यो मेच्योरिटी भनेको।
हो,
अनि त्यही भएर पनि म त्यस्तो रिबर्थहरूमा विश्वास गर्ने कारण त्यही हो क्या, कि त्यो काम।
फुल सर्कल आयो है उसको कन्भर्सेसन
मलाई टोइलेट जानु परिसक्यो, तिमीहरू छोड्दै छोड्दैन क्या, अघिदेखि भइसक्यो,
ए ल, त्यसो हामी एन्ड पनि गरौँ होइन। एन्ड पनि कति 1 घन्टा भयो? 1 घन्टा भयो, भइसक्यो है। सो
घुमेर
मर्न लागिसक्यो
हामी ए ल ल ल अब
कसम।
ला बाहिर
ल
बन्द गर।
हो ल, हामी अब साउट आउट दिन्छु लास्टमा होइन।
ला।
सो मम्मी आउँदैछ, यो भोलि नै आइसक्यो, I think भोलि अपलोड हुन्छ बेलुका, यो भोलि रिलिज भइसकेको छ। आज भनौँ त सिन्स अब भोलि रिलिज फ्राइडे भने आजै हो क्या, आजै हो फ्राइडे,
यो फ्राइडे रिलिज हुन्छ होइन, उसको कुरामा तपाईँ कन्फ्युज नहुनु। आज फ्राइडे, स्याटरडे, थर्सडे के हो मलाई थाहा छैन यो अन एयर आउँदा, तर
फ्राइडे रिलिज
फ्राइडे हो क्या, फ्राइडे।
फ्राइडे चाहिँ मुभी रिलिज हुन्छ 25 गते।
25 गते,
र तपाईँ हरर लभर हुनुहुन्छ, साइकोलोजिकल थ्रिलर, फ्यामिली ड्रामा मनपर्छ भने चाहिँ यो अनेस्ट एफर्ट हो र यो राम्रो सिनेमा हो।
राम्रो सिनेमा मनपर्छ।
प्लिज गएर हेरिदिनु होला र साथ दिनु होला।
ल, सबैजनाले भोलि मुभी हेरिदिनु होला। भोलि भने मतलब हामीलाई त भोलि भइहाल्यो होइन, तपाईँहरू सबैजना आफ्नो नजिक हलमा गएर हेरिदिनु होला। सो एकदमै I think मैले प्रियङ्का दिदीलाई फर्स्ट टाइम यसरी कुनै मुभी यसरी मजाले एडभोकेट गरेको देखिरहेको छु होइन। सो पक्कै पनि राम्रो बनेको छ। सो तपाईँहरू सबैजनाले हेरिदिनु होला। सिन्स अब दिया दिदीलाई टोइलेट जान हतार भइसक्यो, you gonna end up this episode right here, right now. So I'm gonna see you guys in my next video, and till then stay safe, take care of yourself guys, bye.
First time यार यसरी पोडकास्टमा।
Bye.
Bye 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 bye.